सबैमा सादर नमस्कार। आज हामीले यो PFM reform dialogue अन्तर्गत को आज 50औं श्रृङ्खलामा आइपुगेका छौँ। 50औं श्रृङ्खला भनेको अब 50लाई अलिकति 50को नम्बरलाई अलि राम्रै पनि भनिन्छ। 50औं श्रृङ्खलासम्म आइपुग्दाखेरिको यो इभेन्टमा तर आजको यो 50औं श्रृङ्खलाको इभेन्ट चाहिँ संजोगले यो आफू जन्मिएको घर वासस्थानमै आइपुगेर पनि छलफल गर्न पाउँदाखेरि त्यो खुसी पनि लागेको छ। र हजुरहरू सबैजना यहाँहरू जति सर म्यामहरू हुनुहुन्छ यहाँहरू सबैलाई यो आजको सहभागिताको लागि हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबै सहभागी हुन्छौँ। अब यसले तीनवटा विषयलाई आजको छलफलको सन्दर्भमा मैले तीनवटा विषयलाई पहिला सन्दर्भको रूपमा हजुरहरूको अगाडि राख्न चाहन्छु। हामी काम गर्दाखेरि यो सार्वजनिक वित्तीय व्यवस्थापनको क्षेत्रमा काम गर्दा हाम्रा लागि चाहिँ प्रक्रियागत व्यवस्थापनको विषय निकै जटिल मान्छौँ र हामीले त्यो प्रक्रियागत व्यवस्थापनलाई नै त्यसको मूल केन्द्र हो भनेर हामी कर्मचारीहरूले त्यस्तो अनुभूति गर्ने गर्छौँ। तर वास्तवमा यो प्रक्रियागत व्यवस्थापन नतिजासँग सम्बन्धित हुन्छ। त्यसैले हामीले नतिजा चाहिँ प्राप्ति भयो कि भएन, नागरिकको दृष्टिकोणबाट त्यो नतिजा प्राप्ति हुनु वा नहुनुले चाहिँ खास अर्थ राख्छ। त्यसैले यो पब्लिक फन्डको एन्सरेबिलिटी अथवा जवाफदेहिताको विषयमा, त्यसको सदुपयोगको विषयमा चाहिँ नतिजा चाहिँ सबैभन्दा प्रमुख विषय रहन्छ। त्यसैले त्यो नतिजा प्रमुख विषय रहनका लागि त्यो नतिजालाई चाहिँ कुनै पनि हिसाबले कमजोरी हुन नसकियोस् अथवा कमजोरी हुन नदियोस्, त्यो कमजोर नहोस् भन्ने अभिप्रायले त्यसलाई सुनिश्चित गराउने विभिन्न माध्यमहरूमध्ये बिमालाई एउटा माध्यमको रूपमा लिने गरिन्छ। त्यसकारण बिमा गरिनु भनेको केवल कागज पत्र राख्नु मात्रै होइन र यो एउटा प्रक्रियागत व्यवस्थापन मात्रै होइन, यो नतिजासँग प्रत्यक्ष रूपमा जोडिएको र नतिजालाई सुनिश्चित गराउने उपाय मध्येको एउटा उपाय हो। त्यसैले आजको यो छलफल र आजको यो सन्दर्भ हामी प्रक्रियागत व्यवस्थापनका विषयमा त कुरा गर्छौँ नै, तर त्यो प्रक्रियागत व्यवस्थापनभन्दा अलिकति बियोन्ड गएर हामीले सोच्नुपर्ने हुन्छ र रिजल्टसँग सम्बन्धित भएर सोच्नुपर्ने हुन्छ। यो सन्दर्भमा आजको छलफल रहनेछ। आजको छलफलमा हजुरहरूले यहाँ प्रश्नहरू प्राप्त भएको प्रश्नहरूको आधारमा मैले विभिन्न विषयवस्तुहरूलाई त्यसलाई समेटेको छु, समेट्ने प्रयत्न गरेको छु थोरै समयमा। र हजुरहरूले यो छलफलको दौरानमा चाहिँ म विभिन्न सर म्यामहरूलाई एउटा खुल्ला छलफलको लागि समेत आमन्त्रण गर्दछु। त्यसैले अब आजको यो कार्यक्रममा म केही समय, सायद अलिकति आधी घन्टाभन्दा केही थोरै बढी समय लाग्न सक्छ विषयवस्तुहरूलाई अलिकति समेट्दाखेरि। त्यसैले त्यो विषयवस्तुहरूलाई समेटेर म आधी घन्टा जति एउटा प्रस्तुतिकरण गर्नेछु। त्यो प्रस्तुतिकरण गरिसकेपछि म हजुरहरूलाई यसको विषयमा र यो छलफलका विषयहरूमा अलिकति बढी अन्तर्क्रियात्मक र अलिकति हामीले व्यवहारमा कसरी सुधार गर्न सक्छौँ भन्ने विषयमा छलफल गर्नका लागि जमर्को पहिला छलफलमा अगाडि लागेँ। अब हामीले यसमा यो सार्वजनिक खरिद कार्यमा बिमाको सम्बन्धी प्रावधानको बारेमा यो कुराकानी गर्दा हजुरहरूलाई पहिले नै हामीले यो प्रश्नहरू सङ्कलन गर्ने क्रममा नै भनिसकेका थियौँ। हामी यसमा चाहिँ समेट्नुपर्ने विषयवस्तु र हाम्रो अभ्यासमा केन्द्रित हुन्छौँ। त्यसकारण यो समेट्नुपर्ने विषयवस्तु र यो हाम्रो अभ्यासमा केन्द्रित हुँदा यसका केही विषयहरूलाई त समेट्नु नै पर्ने हुन्छ। त्यो विषयहरू समेट्दाखेरि हामीले अब यो प्रावधानको बारेमा केही जानकारी गर्नुपर्ने हुन्छ। हामीले धेरै जस्तो बिमाको सन्दर्भमा धेरै जस्तो प्रश्न गर्दा र हेर्दाखेरि पनि यो प्रावधानको बारेमा हामी काम गर्दाखेरि त्यो प्रावधानलाई नै अलिकति थाहा छ, अलिकति कम आकलन गरेका छौँ कि भन्ने हिसाबले हामीले हेर्नुपर्ने भएकोले मैले त्यहाँ थोरै प्रावधानको बारेमा जानकारी गराउने प्रयत्न गरेको छु। त्यसपछि अर्को चाहिँ एउटा बिमाको प्रकृति, खरिदको प्रकृति अनुसार बिमाको सम्बन्ध कस्तो हुन्छ भनेर यो विषय हेर्ने गरे यसलाई उजागर गर्ने गरेको छु। आज छलफल गर्नुपर्ने विषयका लागि उठान गरेको यो तेस्रो पक्ष भनेको बिमा कम्पनी अथवा यो बिमासँग सम्बद्ध यो दायित्व वहन गर्ने क्षेत्रसँग सम्बन्धित विषयहरूलाई पनि अलिकति मैले फरक हिसाबले यहाँ विषय उठान गर्ने प्रयत्न गरेको छु। बाँकी छलफलमा रहनेछ। र अब यो प्रक्रियाको पालन के कसरी गर्ने भन्ने विषय नै आजको छलफलको केन्द्र हुन्छ। अनि यसमा चाहिँ हामीले कस्ता विषयवस्तुहरू समेट्छौँ, यसलाई ढाँचा कस्तो हुन्छ र यसले हाम्रो निर्णय प्रक्रियामा कस्तो प्रभाव पार्छ भन्ने विषयमा कुराकानी गर्छौँ र सुधारका विषयवस्तुहरूलाई पनि आज हामीले यहाँ छलफल गर्ने गर्छौँ, गर्न प्रयत्न गर्छौँ आजको लागि।
आज विभिन्न हिसाबले सर म्यामहरूले प्रश्नहरू गर्नुभएको छ। विशेष गरी चाहिँ अलिकति सामान्य हिसाबले हेर्दाखेरि ऐपछिको प्रश्न र यो प्रश्नमा ऐपछि भनेको यो बिमासँग सम्बन्धित सोधिने र यसमा एकै किसिमको प्रश्नहरू छन्। कति व्यक्तिहरू कस्तो कुन सामानको कुन उपकरणको बिमा गर्ने हो, कसरी पत्ता लगाउने हो, त्यसको लागि कति पैसा लाग्छ, लागतको आधार कस्तो हुन्छ भन्ने कुराहरू त्यो हुन्छ। अनि बिमा गर्दाखेरि कस्ता किसिमका मिस्टेकहरू हुन्छन्, अनि यो कन्ट्र्याक्टरको साइडबाट कस्तो हुन्छ, अफिसको साइडबाट कस्तो हुन्छ, हामीले कमी कमजोरी कस्ता गर्छौँ, अनि यसको प्रोभिजन कस्तो छ र अब यसमा शर्तहरू राख्ने तरिका के होला, अनि पेश गरेका बिमाका आधारहरू चाहिँ हेर्ने तरिका के होला भन्ने प्रश्न छ। त्यस्तै गरी यो बिमा सम्बन्धी प्रावधानको उपयोगिता चाहिँ कसरी त्यो उपयोगितालाई हेर्ने भन्ने पनि प्रश्न छ। अनि त्यसपछि अब इन्सुरेन्स अब बिओक्यूमा चाहिँ यो एमाउन्ट चाहिँ कसरी एड गर्ने भन्ने विषय पनि आज प्रश्नहरू राख्नुभएको छ। यी प्रश्नहरूलाई पनि आजको यो छलफलमा समेट्ने प्रयत्न गरिएको छ। त्यसैले हजुरहरूले अब यो छलफलकै क्रममा म क्रमशः अगाडि बढ्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले यो बिमा खरिदमा बिमाको विषयलाई हेर्दा हामीले तिनवटा बुँदाहरूमा ध्यान दिनुपर्छ। काम गराउने पक्ष अर्थात् हामीले जहिले पनि सार्वजनिक निकायलाई काम गराउने पक्ष भनेर भन्छौँ। खरिद गर्दाखेरि दुईटा पक्षहरू हुन्छन् यो खरिदको सम्झौतामा, एउटा पक्ष कार्यालय अथवा सार्वजनिक निकाय, अर्को पक्ष चाहिँ व्यवसायी हुन्छ। त्यसैले सार्वजनिक निकायलाई चाहिँ आफूले त्यो व्यवसायीबाट प्राप्त गरेको वस्तु वा सेवा गुणस्तर युक्त छ भनेर कसरी एस्योर गर्ने पहिले नै पूर्व रूपमा नै सुनिश्चित हुनका लागि आवश्यक पर्छ। त्यस्तै गरी व्यवसायीले चाहिँ आफूले काम गरिसकेपछि म त्यो कामबाट नडुबौँ अथवा मलाई क्षति नहोस् भनेर त्यस्तो सुरक्षाको प्रत्याभूति हुन आवश्यक छ। हो, यो दुईटै पक्षलाई एकै किसिमले ट्रिट गर्ने तरिका हो। त्यो तरिका विभिन्न तरिकाहरू हुन्छन्, त्यो विभिन्न तरिकाहरू मध्येको एउटा उपाय हो बिमा। यसरी हामीले बिमालाई बुझ्नुपर्ने हुन्छ। योभन्दा बढी मैले यहाँ यसको सैद्धान्तिक पक्षमा चर्चा गरिनँ। अब यहाँ सार्वजनिक खरिदसँग सम्बन्धित कार्य गर्दाखेरि बिमाले समेटिने यो चाहिँ बिमासँग समेटिने विषयवस्तुहरू कस्ता हुन्छन् भनेर हेरौँ। अब हामीले यहाँ मूलतः 5 किसिमका विषयवस्तुहरूलाई हामीले यहाँ बिमाभित्र समेट्नुपर्ने हुन्छ। सार्वजनिक खरिदको कुरा गर्दा निर्माण कार्यको बिमा अथवा कामको बिमा, कामको नै आफैमा बिमा हुन्छ। काम गर्दा गर्दै त्यो काम चाहिँ सम्पन्न होस् भनेर बिमा हुन्छ, यस्तो किसिमको बिमा हुन्छ। अर्को खरिदसँग सम्बद्ध यन्त्र उपकरण आदिको बिमा हुन्छ। त्यो काम गर्दाखेरि तिनीहरू ठिक दुरुस्त अवस्थामा छन् कि छैनन् भन्ने विषयलाई जोडिएको किसिमको बिमाहरू हुन्छन्। हामीले बिमालाई बिमा भन्न साथै एउटै फ्ल्याटली हेर्नु हुँदैन, हामीले यसभित्रका विभिन्न चरित्रहरूलाई हेर्नुपर्ने हुन्छ। त्यस्तो अर्को चाहिँ मानव संसाधनको जोखिमको बिमा, मानव संसाधनको जोखिम काम गर्नेहरूको कामदारको बिमाहरू जस्तो लेबर इन्सुरेन्स भनेर हामीले एकदम व्यापक रूपमा यो शब्दहरू सुन्ने गर्छौँ नि, हो यस्तो खालको बिमाहरू हुन्छन्। त्यस्तै गरी कारोबारको अवस्थाको बिमा, हामीले कारोबारको अवस्था, कारोबार भनेको ट्रान्जेक्सन कस्टहरू, विभिन्न किसिमले ट्रान्जेक्सन एक्टिभिटिजहरू भइरहेको हुन्छ, कारोबार लागतहरू भइरहेको हुन्छ, अनि कारोबार त्यस्ता किसिमका क्रियाकलापहरू भइरहेका हुन्छन्। त्यस्ता क्रियाकलापहरूलाई पनि यदि त्यसमा चाहिँ कुनै जोखिमयुक्त अवस्थाहरू सिर्जना हुन्छन् भने त्यस्तो कुराहरू पनि यो बिमाभित्र पर्छन्। जस्तै ढुवानी अवधि, अहिले म पछि इक्जाम्पलहरूको रूपमा पनि यी कुराहरूलाई र प्रावधानको विषयमा पनि यी कुराहरूलाई अगाडि गराउँछु। र अर्को हुन्छ पेसागत दायित्वको बिमा। कामको लागि पेसागत दायित्व हामीले कन्सल्टिङ सर्भिसहरू गर्दाखेरि सबभन्दा धेरै यो पेसागत दायित्व प्रोफेसनल लिएबिलिटी इन्सुरेन्स भनेर भन्छौँ, त्यस गराउनु पर्ने हुन्छ। हो, यसरी मूलभूत रूपमा हामी यो 5 किसिमका बिमाका कामहरू, बिमाले यो 5 किसिमका प्रकृतिहरूलाई समेट्नु पर्ने हुन्छ। कहिलेकाहीँ एउटै बिमा अथवा एउटै काममा यी सबै पर्न सक्लान्, कहिले कुनै लिमिटेड कुराहरू पर्न सक्लान्, यो भित्र सबै सबैमा नपर्न सक्छ। यसरी हामीले ध्यान दिनुपर्छ। योभन्दा बाहेक पनि हाम्रा केसहरू अनुसार अरू किसिमका बिमाहरू पनि हुन सक्छन्। त्यो चाहिँ हाम्रो खरिदको प्रकृतिले डिटरमाइन गर्छ। हामीले त्यसकारण बिमाको बारेमा यसरी हामीले पहिला ध्यान आकलन गर्नुपर्ने हुन्छ। अब यो बिमा गरिसकेपछि बिमामा त हामीले खरिद सम्झौतामा दुईटा पक्ष हुन्छ। अब यहाँ तेस्रो पक्ष पनि आकर्षित हुने भयो। हो, यो तेस्रो पक्षको उपलब्धता कस्तो हुन्छ, बजारमा त्यो तेस्रो पक्ष छ कि छैन र तेस्रो पक्षको दायित्व कस्तो हुन्छ भन्ने विषयलाई ध्यान दिनुपर्ने हुन्छ। यहाँ मैले एउटा शब्द तेस्रो पक्षको उपलब्धता किन भनेको भने परामर्श सेवाको सन्दर्भमा धेरैभन्दा धेरै सर म्यामहरूले के सोध्ने गर्नुहुन्छ भने यो प्रोफेसनल लिएबिलिटी इन्सुरेन्स चाहिँ कहाँबाट हुन्छ, कसरी हुन्छ भनेर सोध्ने गर्नुहुन्छ।
त्यसकारण यो दायित्व तेस्रो पक्षको उपलब्धता पनि निकै नै महत्त्वपूर्ण विषय हो। यो उपलब्धताको सन्दर्भमा मैले अर्को एउटा विषय प्रसङ्ग पनि यहाँनिर जोड्न चाहेँ। हामीले जब पब्लिक गुड्स एन्ड सर्भिसेस अथवा सार्वजनिक वस्तु वा सेवाको गुण सेवा सही तरिकाले प्रवाह गर्ने र त्यसले नागरिकलाई सुविधा दिने विषय यदि सोच्छौँ र त्यो किसिमको काम गर्छौँ भने जहिले पनि दुईवटा क्षेत्रलाई सबैभन्दा सशक्त बनाउनुपर्छ। त्यो दुईवटा क्षेत्र सशक्त नभएसम्म नागरिक सेवा कसै गरी पनि सशक्त हुँदैन। त्यो दुईवटा क्षेत्र कुन कुन हो भने त्यो क्षेत्र एक हो व्यावसायिक क्षेत्र, अर्थात् सेवा प्रदान गर्न जहिले पनि व्यावसायिक क्षेत्र चाहिँ को उपस्थिति, त्यहाँ काम गर्ने अथवा सेवा दिने व्यावसायिक क्षेत्र उपस्थित हुनुपर्छ। त्यो व्यावसायिक क्षेत्र भनेको इन्डिभिजुअल कामदार हुनसक्छ, अनि त्यसै गरी विषय विशेषज्ञहरू हुनसक्छ, विभिन्न प्रकृति हुनसक्छ। त्यो उपस्थिति आवश्यक पर्छ र त्यसको उपस्थितिले सेवालाई प्रभाव पार्छ। अनि दोस्रो चाहिँ त्यो उपस्थिति अथवा सेवा प्रवाह गर्नका लागि त्यस्तो व्यावसायिक क्षेत्रलाई परिचालन गर्ने फ्रन्ट लाइनर आवश्यक पर्छ, फ्रन्ट लाइनर आवश्यक पर्छ। त्यसकारण रूपान्तरण हुने अन्तिम अथवा खास बिन्दु भनेको यो दुईवटा हो। त्यसैले उपलब्धताको शब्दलाई यहाँ विशेष रूपमा जोडिएको हो। अब हामीले यहाँनिर हेरौँ, सार्वजनिक खरिद गर्दाखेरि हामीले सम्झौता त सार्वजनिक निकाय र व्यवसायको बिचमा रहन्छ। अब यो दुईटालाई जोड्ने, अघि नै भने जस्तै यो दुईटालाई जोड्ने काम चाहिँ बिमाले गर्छ। भनेपछि अब यो बिमाभित्र चाहिँ यो बिमा यदि तेस्रो पक्ष बिमासँग सम्बद्ध कम्पनी वा फर्म चाहिँ तेस्रो पक्ष हो भने यसभित्र चारवटा कामहरू, यसको लागि चारवटा कामको एउटा क्रम आवश्यक पर्छ। त्यो चारवटा कामको क्रम एउटा के हो भने पहिलो उपलब्ध उपस्थिति, दोस्रो त्यस सम्बन्धी नीति, बिमा सम्बन्धी एउटा नीतिहरू हुनुपर्छ। आज मैले बिमा सम्बन्धी नीतिको इन डिटेल चाहिँ कुराकानी गर्दिनँ, जस्तो अब कस्तोमा जोखिमको बिमा नीतिहरू जस्तो राष्ट्रिय बिमा प्राधिकरणले त्यसले नियमनका विभिन्न कानुनहरू बनाएको छ, त्यतातिरको पार्टमा आज चर्चा गर्दिनँ। त्यसकारण यो नीति चाहिँ इन्सुरेन्स पोलिसी चाहिँ त्यति धेरै प्रभाव पार्ने विषय हो। त्यसपछि त्यसको आधारमा बिमाका शर्त, यो शर्त रकम पनि यही शर्तभित्र नै राखिएको छ। त्यसकारण यो शर्त तेस्रो विषय हुन्छ। र अब चौथो विषय चाहिँ बिमाको भुक्तानी। यो चारवटा कुरा चाहिँ यो व्यावसायिक कम्पनीहरूको उपस्थितिदेखि दायित्व चाहिँ बिमाको भुक्तानी गर्नु सम्बन्धको हुन्छ। यसरी यो चारवटा सिक्वेन्सिङ हिसाबले प्रभाव पर्छ। आज हामीले तेस्रो पक्षको दायित्व यति हुन्छ भनेर यतिमा मात्रै कुराकानी गर्छौँ र तर यसभित्रका कानुनका प्रावधानहरूको बारेमा चाहिँ आज समय थोरै भएको कारणले गर्दाखेरि यसलाई यहीँनिर लिमिट गर्छौँ। तर हाम्रा छलफलका विषयवस्तुहरू यति चारवटा तेस्रो पक्षसँग सम्बन्धित कुराकानी गर्दाखेरि हामीले यो चारवटा विषयलाई केन्द्रित गरेर हाम्रो छलफलहरू हुन आवश्यक छ। हामीले एन्सर खोज्दाखेरि पनि अथवा भोलि व्यवस्थापन गर्दाखेरि पनि यसैभित्र बसेर गर्न आवश्यक छ। अब यति भइसकेपछि सन्दर्भहरू पुरा भयो। अब हेरौँ बिमा सम्बन्धमा खरिद कानुनमा अथवा हाम्रो आर्थिक कानुनमा के व्यवस्था छ त हेर्नु पर्छ। सबैभन्दा पहिला यसलाई प्रभाव पार्ने पहिलो विषय भनेको खरिद ऐनको 52 मा के भनिएको छ भने बोलपत्र अथवा कुनै पनि खरिद सम्झौता गर्दा त्यो सम्झौतामा शर्तहरू उल्लेख हुनुपर्छ। त्यो शर्तहरू आफ्नो कामको प्रकृति अनुसारका विषयवस्तुहरू हुन सक्छन् भनेर लिस्टिङ गरिएको छ। त्यो लिस्टिङ गरिएको मध्ये अब एउटा के लेखिएको छ भने बिमा आवश्यक भएमा सो सम्बन्धी व्यवस्था, सबैमा आवश्यक नहुन सक्छ तर आवश्यक भएमा सो सम्बन्धी व्यवस्था क्लियरली मेन्सन गर्नुपर्छ भनेर ऐनले मूलभूत रूपमा खोलेको ब्रोड ठाउँ यो हो। कानुनले टेक्ने सबभन्दा ठुलो ठाउँ यो हो। अब यसपछि नियमावलीमा 81को 7 र 8 ले के भनेको छ भने अब यहाँ चाहिँ हामीले दुईवटा ठाउँ हेर्नुपर्छ। परामर्श सेवाका लागि 81को 7 र 8 ले अब यहाँनिर चाहिँ कुल रकम समेट्ने गरी अहिले म त्यो उसको डकुमेन्टमा नियमावलीमा गएर अरू प्रावधानमा गएर अलिकति डिटेल बताउँछु। प्रोफेसनल लियाबिलिटी इन्सुरेन्स गर्नुपर्छ। त्यस्तो पेसागत दायित्व बिमा गरिएन भनेदेखि त्यस्तो खरिद सम्झौता मान्य हुँदैन र यो चाहिँ कारबाही योग्य हुन्छ, कालो सूचीमा सम्म राख्नुपर्ने हुन्छ भनेर एकदम स्ट्रिक्ट प्रावधान राखिएको छ। त्यसकारण बिमाको यो प्रावधानले हामीलाई निकै नै बलियोसँग समेटेको छ। अब परामर्श सेवा बाहेक अन्य सेवाहरूको हकमा खरिद नियमावलीको 112 ले विस्तृत रूपमा यो बिमाको प्रावधानहरूलाई समेटेको छ। त्यो बिमाको प्रावधानलाई समेट्दाखेरि 112 मा अब विभिन्न विषयहरू छन्। मैले यहाँ सबै विषयमध्ये केही हाइलाइटेड विषयहरूको हाइलाइट गरिएका विषयहरू चाहिँ हजुरहरूलाई उल्लेख गर्छु। अब खरिद सम्झौता गर्दाखेरि यदि त्यो विषय वा विषयको सन्दर्भ अर्को छ भने बाहेक सबै 20 लाखभन्दा बढी मूल्यको काम गर्ने निर्माण कार्य सबैको बिमा हुनुपर्छ भनेर भनिएको छ।
त्यो बिमा चाहिँ कसले गराउँछ भने निर्माण व्यवसायीले गराउँछ। अब निर्माण व्यवसायले गराउँदा त्यस्तो बिमामा कस्ता कस्ता विषयहरूको चाहिँ इन्सुरेन्स गराउनुपर्छ भनेर यहाँ अलिक विस्तृत रूपमा प्रावधानहरू राखिएको छ। त्यो विस्तृत रूपमा राखिएको प्रावधानमध्ये म पहिलो कलाई चाहिँ उल्लेख गर्न चाहन्छु, किनभने पहिलो जहिले पनि महत्त्वपूर्ण हुन्छ। निर्माण सामग्री, प्रयोग गरिने मेसिन, औजार वा प्लान्ट लगायतका निर्माण कार्यको पूर्ण प्रतिस्थापन खर्चलाई इन्सुरेन्स गराउनुपर्छ भनेर भनेको छ। त्योभन्दा बाहेक अरू पनि हुन्छ, जस्तो अब यो प्रतिस्थापन खर्च, यो हटाउन लाग्ने खर्च, यिनीहरू कस्तो कस्तो हुन्छ भनेर एउटा सीमा पनि तोकिएको छ। जस्तो प्रतिस्थापन खर्चको हकमा कुल खर्चको 15% रकम वा खरिद सम्झौतामा उल्लेख भए अनुसारको अतिरिक्त रकम हामीले त्यहाँनिर यसलाई ध्यान दिनुपर्छ, त्यो विषयमा जहिले पनि हामीले हेर्नुपर्छ भनेर उल्लेख गरिएको छ। त्यसरी यस्ता विषयहरूलाई यो प्रावधानलाई हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरी अहिले मैले अरू कुराहरू धेरैलाई हाइलाइट गरिनँ। अहिले हाइलाइट गर्ने अर्को एउटा विषय के भने यस्तो इन्सुरेन्स कहिलेदेखि कहिलेसम्म हुनुपर्छ त निर्माणको काम गर्दाखेरि भने, निर्माणको काम गर्दाखेरि चाहिँ निर्माण स्थल सुम्पिएको अथवा हामीले चाहिँ जहिलेदेखि कार्य प्रारम्भ हुन्छ भनेर कार्यादेश दिएका छौँ त्यो मितिदेखि अब त्रुटि सच्याउने अवधिसम्मको लाई चाहिँ यसले कभर गरेको हुन्छ। त्यसैले यसमा अब उपनियम 2 मा उल्लेख भएको बाहेक अन्य जुनसुकै कारणबाट हुने सबै प्रकारका हानि नोक्सानीहरू समेट्नुपर्छ भनेर भनिएको छ। अहिले उपनियम 2 मा भनिएको कुराहरू के छ त्यो कुरालाई हामीले याद गरौँला। त्यसपछि अनि त्यसबाट हामीले के थाहा पाउँछौँ भने यति अवधिसम्मका लागि सबै प्रावधानहरू चाहिँ कभर गरिएको हुनुपर्छ। त्यसकारण यो चाहिँ कभर गरिएन भनेर भन्न पाइँदैन भनेर यसरी डिटरमाइन गरिएको छ। त्यसैले यसमा अब व्यवसायीले कस्तो दायित्वहरू चाहिँ आफैले पालन गर्नुपर्छ भन्ने विषयहरू पनि छन्। अब उपनियम 2 मा के भनेको छ भने अब जस्तो युद्ध, शत्रुता वा आक्रमण अनि विद्रोहबाट यस्तोबाट भएको छ, अनि त्यसपछि अब त्यस्तै गरी विकिरण वा फैलावट यस्तो यस्तो कुराहरूबाट हानि भएको छ भने यस्ता विषयहरूलाई भनेर जम्मा चारवटा विषय डिटरमाइन गरिएको छ। तर यो चारवटा विषय बाहेक अरू सबै विषय चाहिँ यहाँ के भनियो भने कारण बाहेक अन्य जुनसुकै कारणबाट हुने क्षति पनि यो चाहिँ कन्स्ट्रक्सन इन्सुरेन्समा चाहिँ कन्स्ट्रक्सनको इन्सुरेन्स गर्नुपर्छ, त्यसलाई कभर गर्ने गरी गर्नुपर्छ। अनि त्यसमा फेरि व्यवसायीले आफैले चाहिँ गरिएको लापरवाही चाहिँ कभर हुँदैन है भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। हो, यो विषयले के ध्यान दियो भने हामीले बिमाको कागजात धेरैले प्रश्न गर्नुहुन्छ, बिमाको कागजातमा पूर्णता कसरी चाहिँ जाँच्ने भने बिमाको कागजातको प्रावधानको पूर्णता जाँच्ने खास थलो यो हो भनेर मैले यहाँनिर अलिकति हाइलाइट गरेको हो। त्यस्तै गरी व्यवसायीले अरू कस्ता कस्ता विषयवस्तुहरूको पनि आफूले चाहिँ यहाँ दायित्व व्यवहार गर्नुपर्छ भनेर यहाँ राखिएको छ। हो, यस्तो विषयलाई पनि ध्यान दिनुपर्छ। अब रह्यो उपभोक्ता समितिलाई यहाँ एकदम जोड्न आवश्यक छ। हामीले यो नागरिक सहभागिता अथवा लाभग्राहीहरूको सहभागिताबाट स्थानीय सिपको पनि प्रयोग गर्ने खालको अनि स्थानीय तहमा रोजगारी सिर्जना हुन सक्ने र स्वामित्व वा अपनत्व हुन सक्ने साना पूर्वाधारका कामहरू लाभग्राहीहरू मार्फत गर्न सकिन्छ भनेर त्यसलाई प्राथमिकता दिनुपर्छ भनेर खरिदको एउटा विधि छ, त्यसलाई हामी उपभोक्ता समितिको विधि भनेर भन्छौँ। हो, यो उपभोक्ता समितिबाट काम गराउँदा समेत 20 लाखभन्दा बढी मूल्यको निर्माण कार्य गराउँदा त्यो चाहिँ बिमा गराउनुपर्छ भन्ने प्रावधान एकदमै यहाँनिर उल्लेख गरिएको छ। उपभोक्ता समितिले त्यो बिमा कसरी गर्ने भन्ने विषय रहन्छ। त्यो कसरी गर्ने भनेर भन्नका लागि चाहिँ जसले उपभोक्ता समिति परिचालन गर्नुहुन्छ त्यो सार्वजनिक निकायले सहजीकरण गरिदिएर हामी यो बिमा गराउनुपर्छ भन्ने प्रावधान छ। यस्तै गरी अब प्रावधानमा मैले अहिले यहाँसम्मकोमा बढी फोकस निर्माण कार्यको भयो। अब अलिकति माल सामानको हेरौँ। अब निर्माण कार्यकोमा चाहिँ यसमा 115%, अब यहाँनिर मैले अहिले हाइलाइट गरेको एउटा कुरा मैले थोरै भुलेछु, 115% सम्मको त्यसलाई रकम छ। अहिले म अर्को ठाउँमा गएर फेरि देखाउँला। माल सामानको हकमा चाहिँ मूल्यको कन्ट्र्याक्ट प्राइसको 110% रकम बराबरको इन्सुरेन्स आवश्यक पर्छ। र यसमा क्लियर गरिएको कुरा के भने गोदामदेखि गोदामसम्म भनेको प्रडक्सन सेन्टरदेखि अनि डेलिभरी सेन्टरसम्म युज गर्ने ठाउँसम्मको सबै खालको कभर सबै खालका ती जोखिमहरूलाई वहन गर्ने गरी इन्सुरेन्स हुनुपर्छ है भनेर भनिएको छ। यसमा यहाँ हाइलाइट गरिएको अर्को एउटा विषय के छ भने युद्ध, हडताल र आगजानी समेतको जोखिम वहन गर्ने गरी, यहाँ त युद्ध भयो, हडताल भयो, त्यस कारण यो चाहिँ कभर गर्दैन है भनेर भन्न पाइँदैन माल सामानको हकमा भनेर यो कुराहरूलाई पनि त्यसकारण जोखिमको बिमा चाहिँ यसरी पनि इन्डिकेट गरिएको छ। त्यस्तै गरी परामर्श सेवाको हकमा मैले अघि नै भनिसकेको भएर यहाँनिर दोहोऱ्याइनँ। अनि बिमाको शर्त चाहिँ सार्वजनिक निकायको प्रमुखको लिखित स्वीकृति बिना बिमाका शर्तमा परिवर्तन गर्न पाइँदैन र त्यस्तो शर्त परिवर्तन गर्न स्वीकृति दिएको कारणले कुनै हानि नोक्सानी भयो भने त्यो चाहिँ त्यसलाई कानुनले संरक्षण गर्दैन। त्यसको जिम्मेवारी त्यो सिफारिस गर्ने व्यक्ति र कार्यालय प्रमुख जम्मा दुईवटाको हुन्छ भनेर यसरी बिमा सम्बन्धी मूलभूत रूपमा प्रावधान गरिएको छ। यति प्रावधानका आधारमा हाम्रा थप कागजातहरू र थप शर्तहरू निर्धारण हुने गर्छ र हुने व्यवस्था रहेको छ। अब यसका लागि यो व्यवस्थाका लागि अब रूपान्तरण गर्ने कागजात डकुमेन्ट भनेको बोलपत्र कागजात हो। अब बोलपत्र कागजातकोमा दुईवटा उदाहरण हेरौँ। दुईवटा उदाहरण चाहिँ एउटा मैले माल सामानको, एउटा चाहिँ निर्माण कार्यको। निर्माण कार्यमा यसलाई सिङ्गल स्टेज डबल इन्भलप सिस्टमको किन कुरा गरेको हो भने हामीले 1S1 मा गर्ने प्रावधानभन्दा अलिकति एडभान्स हुन्छ। मैले फेरि आइसिबीको तहको पनि यहाँ उदाहरण यहाँ राखिनँ, किनभने धेरै प्रावधान चाहिँ हामीले डोमेस्टिक अथवा नेसनल सिस्टमको कुराकानी गर्नुपर्ने भएकोले। अब यसमा त्यसको पार्ट 3मा कन्डिसन अफ कन्ट्र्याक्टमा चाहिँ हामीले त्यसको तेस्रो पार्टमा इन्सुरेन्स सम्बन्धी व्यवस्था गरिएको छ। त्यो इन्सुरेन्स सम्बन्धी व्यवस्थामा यस्तो कुराहरू राखिएको छ। त्यो अघि हामीले जे अगाडि कानुनमा भनेका थियौँ त्यही कानुनमा भनेको कुरा 19.1 मा छ। त्यसैले त्यो 19.1 मा क्लियरली बिड डकुमेन्टमा कस्तो कुराहरू चाहिँ हामीले इन्सुरेन्स गर्नुपर्छ र अनि त्यसको पिरियड कस्तो हुन्छ भनेर राखिएको छ। अब यसमा त्यस्तै गरी 19.2लाई हेरियो भनेदेखि यो चाहिँ कन्ट्र्याक्टरले प्रोजेक्ट म्यानेजरलाई त्यो प्रोजेक्ट म्यानेजरले कहाँ एप्रुभल गर्नुभन्दा अगाडि नै इन्सुरेन्सको डकुमेन्ट्सहरू प्रोभाइड गर्नुपर्छ भनेको छ र त्यो डकुमेन्ट्स प्रोभाइड गरेको कुरा चाहिँ त्यो ठिक छै छैन भनेर भन्ने कुरा प्रोजेक्ट म्यानेजरले अथवा सार्वजनिक निकायले यकिन गर्नुपर्छ। त्यसको आधारमा हामीले काम गर्नुपर्छ। यसरी चाहिँ यो इन्सुरेन्समा भएको दुईटै प्रावधान यो 19.5मा हेरियो भनेदेखि comply with any conditions of the insurance भनेको बोथ पार्टिज स्याल कम्प्लाई, दुवै पक्षले चाहिँ कम्प्लाई गर्नुपर्छ भनेर भनिएको हुँदा यो दुवैका लागि बेनिफिटेड हो है, एउटाका लागि मात्रै होइन, यो कन्ट्र्याक्टरलाई मात्रै भार पार्ने अथवा कार्यालयलाई मात्रै भार पार्ने विषय होइन, यो दुईटैका लागि बेनिफिटेड प्रोभिजनिङ हो भनेर हामीले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। यसरी उल्लेख गरिएको छ डकुमेन्टमा। यो चाहिँ बिड डकुमेन्टमा यो प्रोभिजनिङ हुन्छ। अब यसमा यो चाहिँ जनरल कन्डिसन अफ कन्ट्र्याक्ट भयो। अब यसको लागि स्पेसिफिक कन्डिसन अफ कन्ट्र्याक्ट हेरौँ। अब स्पेसिफिक कन्डिसन अफ कन्ट्र्याक्टमा यहाँनिर राखिएका सर्टेन कुराहरू चेन्ज गर्न मिल्दैन। जस्तो यहाँनिर चाहिँ यो हामीले कति मिनिमम कभर गर्नुपर्छ, इन्सुरेन्स कतिको कभर गर्नुपर्छ भनेर भन्दा 115% of the contract amount भन्ने कुरालाई चाहिँ हामीले यहाँ कम्प्रोमाइज गर्न मिल्दैन यसलाई दिएको निर्देशनमा। अरू चाहिँ इन्सर्ट the sum, insert गर, यो कुन कुरा आवश्यक छ त्यो कुरा गर भनेको कुरा त्यसै गरी गर्न मिल्छ। त्यसकारण कति डिडक्टेबल आइटम्सहरू के अरे डिडक्टेबल एमाउन्ट चाहिँ कति हुन्छ इन्सुरेन्सका लागि, त्यो कति चाहिँ डिडक्टेबल एमाउन्टलाई फिक्स गर्ने गरी राख्न मिल्छ भनेर पनि यहाँ गाइड गरिएको छ। यसरी गाइड गरेको आधारमा हामीले काम गर्नुपर्ने हुन्छ। अब जस्तो यहाँनिर एउटा उदाहरणको लागि मैले लास्टमा राखेँ, हामीले अब विभिन्न किसिमको जस्तो लेबर इन्सुरेन्स लगायतका कामहरू गर्दाखेरि हामीले अब ह्युमन रिसोर्सहरू चाहिँ कहिलेकाहीँ कम्पनीमा काम गर्दाखेरि इम्प्लोइजहरू के कति हिसाबले राख्नुपर्ने हुन्छ, कहिलेकाहीँ अब अनलिमिटेड नम्बर अफ the नम्बरहरू चाहिँ त्यहाँ परिचालित हुन्छन्। अब त्यो नम्बर चाहिँ कसरी त्यसलाई फिक्स गर्ने त भन्ने कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि यो स्ट्यान्डर्ड बिडिङ डकुमेन्टले केही कुराहरू भनेको छ, गाइड गरेको छ। जस्तो हामीले चाहिँ यदि वर्क्सको भ्यालु जति छ भनेदेखि त्यसलाई यति पर्सेन्ट जति गरौँ, यसलाई यति पर्सेन्ट जति गरौँ, तर त्यो सबै कुराहरूको त्यो गाइड गरेको त्यो सीमाभित्रको हेर्दाखेरि चाहिँ यो हामीले चाहिँ डिडक्टेबल एमाउन्ट्सहरू चाहिँ हामीले जुन यहाँनिर जस्तो the maximum deductible यहाँनिर राखेको छ होइन, डिडक्टेबल इन्सुरेन्स चाहिँ त्यो प्रपर्टीहरूका लागि यसरी हामीले राखेका छौँ भने त्यो चाहिँ कहिले पनि लोयर चाहिँ हुनु हुँदैन है। त्यो भनेको आफूले त्यो भनेको रेन्जभन्दा कम चाहिँ हुनु हुँदैन, त्योभन्दा बढी हुनुपर्छ, त्यो बढी नै चाहिँ इन्सुरेन्सले एस्योर गर्नुपर्छ भनेर यसरी गाइडिङ प्रोभिजन्सहरू राखेको छ। अब यो गाइडिङ प्रोभिजन्सहरू राख्दाखेरि त्यसभित्र अर्को एउटा नोट पनि छ। अब यहाँ यो दुईवटा कुरा चाहिँ अलिक सब्जेक्टिभ छ, यसको अहिले हामी अन्तिममा आएर एउटा कानुनी सुधारको कुराहरू पनि गर्छौँ। यो एमाउन्ट चाहिँ कति फिक्स गर्ने त त्यसो भएदेखि यसमा चाहिँ कति बराबरको इन्सुरेन्स हुनुपर्छ त भन्ने कुराहरू त्यसमा त्यो भनेको मतलब हामीले जे काम गर्न खोज्दैछौँ त्यो काम गर्न खोजेको विषय, कन्स्ट्रक्सनको कामको प्रकृति, लोकेसन, अनि त्यहाँ हुने पोटेन्सियल रिस्कहरू हो, यस पोटेन्सियल रिस्क एरियाहरू कस्तो कस्तो छन् हो, यो कुराहरूले चाहिँ यो कुराहरूलाई आधार मानेर कुन चाहिँ उपयुक्त हो भनेर डिटरमाइन गर्नुपर्छ भन्ने छ। त्यसकारण यहाँनिर लास्टमा लेखिएको सुइटेबल एमाउन्ट भनेको, सुइटेबल भनेको के त भन्ने कुराहरूको डिफाइन गरेर चाहिँ अलिकति हामीले यहाँनिर सब्जेक्टिभली ध्यान दिनुपर्ने हुन्छ। यसका लागि हामीले थप विश्लेषण अथवा कुनै अरू विषयवस्तुहरूमा आधारित भएर हामीले यसलाई याद गर्नुपर्ने हुन्छ। त्यो अहिले हामीले कस्ट इस्टिमेटको बेलामा कुराकानी गरौँला, छलफल, ओपन छलफलमा त्यो कुराकानी गरौँला। अब यस्तै गरी गुड्सको एउटा उदाहरणको रूपमा हेरौँ। गुड्सलाई मा पनि हेर्दाखेरि यसै गरी जिसिसीको 23 नम्बरमा इन्सुरेन्सको व्यवस्था गरेको छ। अब यसमा चाहिँ कस्ता कस्ता विषयहरू चाहिँ राख्नुपर्ने हुन्छ र एसिसीमा गरेको विशेष व्यवस्थालाई हामीले ध्यान दिनुपर्छ भनेर त्यहाँनिर राखेको छ। अनि यसको चाहिँ एसिसीमा के लेखिएको छ भने मैले यहाँ हाइलाइट गरेको एउटा विषय चाहिँ कन्ट्र्याक्ट एमाउन्टको 110% चाहिँ प्राइस हुनुपर्छ है भनेर भनेको छ र यसमा कभरिङ the all risk भनेको छ, जुन कुरा मैले अगाडि कानुनमा पनि भनेको थिएँ, कानुनको प्रावधानमा पनि भनेको थिएँ। यसरी यति दुईवटा कुराहरू निर्माणमा र गुड्समा यो दुईवटा चाहिँ विषय फरक छ। यो यसमा हामीले केही कुरा ध्यान दिनुपर्छ कि भनेर यो दुईवटा मेजर गरेँ। त्यस्तै गरी अरू हामीले जस्तो आइसिबीमा अलिक केही विषयवस्तुहरू फरक हुन्छन्, तर मूलभूत कुरा चाहिँ यही नै हो। अब योभन्दा बाहेक अब यहाँ हेरौँ। अब यो चाहिँ उदाहरणको लागि चाहिँ मैले एउटा इक्जाम्पल गरिरहेको छु। यो देखिएको छ अहिले यो हाम्रोमा, सरी, यसमा चाहिँ मैले हजुरहरूलाई के देखाउन खोजेको छु भने नि, अहिले हजुरहरूको प्रेजेन्टेसनमा यो सपोर्ट डकुमेन्ट देखिएको छ, अलिकति देखिएको छैन कि जस्तो लाग्यो मलाई। म त्यसलाई यसो देखाउने प्रयत्न गर्दैछु। एकचोटि म यसलाई सेयर गर्छु है त। यसलाई स्टप गरेर अर्को म सेयर गर्छु। त्यो उदाहरणले अलिकति सहिलो हुन्छ। म एउटा हजुर, अब यसलाई हामीले ध्यान दियौँ यहाँनिर। अब यहाँनिर ध्यान दिँदाखेरि के हुन्छ भने यसमा यो जस्तो अब इन्सुरेन्स कम्पनीले, एकैछिन मैले थोरै गल्ती भयो। अब यहाँनिर इन्सुरेन्स कम्पनीले हामीले चाहिँ कुनै पनि कामको लागि इन्सुरेन्स गरेर लिएर आयो भनेदेखि त्यसको डकुमेन्ट चाहिँ यस्तो हुन्छ। हामीले अरू कुराहरूलाई अहिले मैले छोटो समयमा तिन चारवटा कुराहरू हाइलाइट गरेँ। हामी चाहिँ कुन कामका लागि इन्सुरेन्स गरेको हो भन्ने कुरा क्लियरली मेन्सन गर्नुपर्छ, पिरियड क्लियरली मेन्सन गर्नुपर्छ, अनि त्यसपछि त्यसले के के कुराहरू कभर गर्छ भनेर यो विषयलाई पनि क्लियरली मेन्सन गर्नुपर्छ। यहाँनिर यो एउटा उदाहरणको लागि यहाँ हेर्ने हो भनेदेखि हामीले के के कुराहरू चाहिँ कति कभर गर्छ, त्यसको चाहिँ भ्यालु, कभर गर्ने भ्यालु कति हो भनेर हामीले यसरी राख्नुपर्ने हुन्छ। अहिले छोटोमा मैले यसरी राखेँ। अब यहाँ सामूहिक दुर्घटना बिमाको एउटा म हजुरहरूलाई अर्को एउटा उदाहरण देखाउन चाहन्छु। यहाँनिर दुर्घटना बिमामा अब हामीले चाहिँ यहाँ इन्सुरेन्स गरियो र थोरै मैले अलिकति यो सार्दाखेरि थोरै मैले सहज गराइनँ, म यसलाई सहज हुने गरी सार्छु। यहाँ हेरौँ। अब यसमा चाहिँ के गरिएको रहेछ भने लगभग लगभग 5 नम्बर अफ ह्युमन रिसोर्स चाहिँ यो औषधि उपचारको लागि पेसासँग सम्बद्ध जोखिम भनेर मैले यहाँ नम्बर 5वटा सङ्ख्याको चाहिँ अननेम्ड लेबर भनेर लेखिएको छ। यो कुरा ठिक छ, नेम चाहिँ अननेम छ, तर मसँग चाहिँ यसको औषधि उपचार चाहिँ यो इन्सुरेन्स चाहिँ यो औषधि उपचारसँग सम्बन्धित इन्सुरेन्स चाहिँ 5 लाख बराबरको कभर गर्छ र मेरो सङ्ख्या चाहिँ यति छ भनेर भनिएको छ। भनेपछि हामीले हाम्रो कामको तरिकासँग सम्बन्धित भएर यस्ता प्रावधानहरू डिफाइन गर्नुपर्छ। मैले यहाँ हजुरहरूलाई यो इन्डिकेट गरेको विषय चाहिँ यसरी हामीले ढाँचालाई याद गर्नुपर्छ, ढाँचामा ध्यान दिनुपर्छ भनेर मैले यो एउटा छोटो यो ढाँचाहरू हामी सब कहिलेकाहीँ यसका लागि हाम्रोसँग ढाँचा कस्तो हुन्छ अनि त्यसपछि कुरा यसको लागि चाहिँ स्ट्यान्डर्ड डकुमेन्ट्स कुन हो भन्ने विषय हजुरहरूले बेला बेलामा सोध्ने गर्नुहुन्छ। हो, यो सन्दर्भमा मैले यहाँ हजुरहरूलाई यो एउटा छोटो सानो उदाहरण यहाँ प्रस्तुत गरेको। यसैका लागि यो इन्सुरेन्सको जसरी बिड सेक्युरिटीको लागि चाहिँ नमुना ढाँचा यो पब्लिक प्रोक्योरमेन्ट गाइडलाइनमा आधारित भएर, पब्लिक प्रोक्योरमेन्ट रेगुलेसनमा आधारित भएर स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा राखिएको छ। त्यस्तै गरी यो यसको लागि चाहिँ त्यस्तै गरी स्ट्यान्डर्ड ढाँचा त्यसरी उल्लेख गरिएको छैन। हामीले यसको लागि चाहिँ बिमासँग सम्बन्धित प्रावधानहरू बिमा पोलिसीमा आधारित भएर काम गर्नुपर्ने हुन्छ। यो उदाहरणको लागि यति भयो। अब यति भइसकेपछि अहिलेका प्रश्नहरूसँग सम्बन्धित केही छलफल गर्ने विषयवस्तु उठान गर्ने अनुमति चाहन्छु। अहिले यहाँ यसमा सेयरिङमा देखिएको छ नि होइन? देखिएको छ जस्तो लागेको छ, म एकचोटि चेक गरेँ। ओके, देखिएको छ, ठिक छ। अब यहाँ विषयवस्तुहरूमा हेर्दाखेरि केही सवालहरू रमा हामीले ध्यान दिनुपर्छ।
सर, स्लाइड देखिएन त सर?
बिमा कस्तो?
स्लाइड देखिएन त सर?
स्लाइड देखिएन। ओके, एकचोटि म फेरि रिट्राई गर्छु है त।
होइन, स्लाइडै होइन होला। सरले ती खरिद व्यवस्थापन बिमा सम्बन्धी सवाल भनेर लेख्नु भएको छ, त्यो चाहिँ डिस्प्ले भइरहेछ।
डिस्प्ले भइरहेको छ सर, अगाडि बढ्दा हुन्छ।
ओके, ल डिस्प्ले भइरहेछ। ओके, ल हस् हस्, thank you.
भइरहेछ।
Okay, अब यसमा चाहिँ अब खरिद व्यवस्थापनमा बिमा सम्बन्धी सवालहरूमा हामीले अब एकदम इस्युहरू र हामीले ध्यान दिनुपर्ने कुराहरू कस्तो छ भनेर अब छलफल गरौँ। मेजर कुराहरू मैले सामान्य प्रावधानहरूको बारेमा बताएँ र अरू डिटेल डिजाइन्सहरूको बारेमा चाहिँ हामी आवश्यकता अनुसार अरू थप समयमा छलफल गरौँला। बिमा कस्तोमा आवश्यक पर्छ भन्ने बुझाइमै हामीलाई सबभन्दा धेरै हामीले यो बिमाको बारेमा गर्नुपर्ने हुन्छ। अब यो बिमा कस्तोमा आवश्यक पर्छ भन्ने बुझाइको सन्दर्भमा हजुरहरूलाई मैले केही अगाडि पाँचवटा बिमाको पाँचवटा टाइप्स, पाँच किसिमले सार्वजनिक निर्माण कार्य अनि त्यसपछि सार्वजनिक वस्तु वा सेवाको खरिदमा आवश्यक पर्ने पाँचवटा कुराहरू उल्लेख गरेको थिएँ। एउटा समग्रमा कामको बिमा। कामको बिमा भनेपछि जस्तो अब हामीले कन्स्ट्रक्सन इन्सुरेन्स भन्छौँ, त्यस्तै गरी अरू पनि जुन एउटा होल हामीले जे आउटपुट निकाल्न खोजेको हो त्यो आउटपुटैको बिमा, त्यो आउटपुटसँग सम्बन्धित बिमा। अर्को चाहिँ हामीले त्यो काम गर्दाखेरि त्यो कामसँग सम्बन्धित सपोर्ट इक्विपमेन्ट्सहरू अथवा सपोर्ट विषयवस्तुहरू, सहयोगी विषयवस्तुहरूको बिमा, त्यो उपयुक्त छै छैन, दुरुस्त छै छैन भन्ने किसिमको बिमा। अर्को चाहिँ ह्युमन रिसोर्स चाहिँ हामीलाई कस्ता कस्ता ह्युमन रिसोर्सहरू हुन्छन्, ती ह्युमन रिसोर्सहरूलाई सम्भावित जोखिम कस्तो हुन्छ, जस्तो हामीले हेल्थ रिलेटेड कुरा गरेका छौँ भनेदेखि त्यो हेल्थ हाजार्डसँग सम्बन्धित विषयहरू हुन सक्छन्। हो, यस्तो विषयलाई राखेर बिमामा कस्तो कस्तो विषयहरू चाहिँ बिमा गर्न आवश्यक छ भनेर कार्यालयले डिफाइन गर्नुपर्छ भनेर कानुनी प्रावधान गरिराखिएको छ। हो, त्यो कानुनी प्रावधान अनुसार मलाई यो बिमाले चाहिँ यी विषयहरू कभर गर्छ, गर्नुपर्छ भनेर एस्योर हुने विषय चाहिँ पब्लिक इन्टिटी आफैले डिस्टिङ गर्नुपर्ने हुन्छ। हामीसँग थप गाइडलाइनहरू यो यस्तो हुनुपर्छ, यो यसरी गर्नुपर्छ भन्ने त्यसको टेक्निकल नोट्स र गाइडलाइन हामीसँग छैन। त्यसकारण यसमा चाहिँ बिमा कस्तोमा आवश्यक पर्छ भनेर हामीले त्यहाँ यकिन गर्नुपर्ने हुन्छ। अहिले हामीले सब्जेक्टिभली र त्यो चाहिँ प्रोजेक्ट म्यानेजरले आफैले सेल्फली डिफाइन गर्ने विषयभित्र परेको अवस्था छ। पहिलो सवाल यो छ। अर्को चाहिँ के हुन्छ भने बिमा गर्दा राखिएका शर्त र बन्देजको सम्बन्धमा जानकार हामी हुन्छौँ कि हुँदैनौँ, छौँ वा छैनौँ। जस्तो उदाहरणको लागि धेरैचोटि यहाँ प्रश्नहरूमा पनि आउने भएकोमा जस्तो अब एउटा हामीले पुल बनाउँदै थियौँ तर त्यो पुल चाहिँ बाढीले बगायो, अनि त्यो त बाढी त प्राकृतिक प्रकोप भयो, प्राकृतिक प्रकोपले गरेको चाहिँ बिमाले कभर गर्दैन भनियो भने त्यो कुरा ठिक हुन्छ कि हुँदैन? हामीले यो कुरामा ध्यान दिनुपर्छ। त्यो कुरामा अघि मैले एउटा प्रावधान देखाएको थिएँ, त्यो कुरा चाहिँ ठिक हुँदैन। किन ठिक हुँदैन भने हामीले पुल बनाउने भनेकै बाढी आउने ठाउँमा हो, अथवा बाढी आउन सक्ने सम्भावित ठाउँमा हो। पुल बनाउने भनेको खोलामा नै हो। त्यसकारण त्यो खोलामा त्यो पुल निर्माणको क्रममा त्यो पुल चाहिँ ड्यामेज नहोस् अथवा त्योसँग सम्बन्धित मेटेरियल्सहरू ड्यामेज नहोस् भन्नका लागि बिमा गराउने हो। अब त्यसमा चाहिँ लापरवाहीले गरिएको कुरा त त्यो स्वीकार्य हुँदैन। तर यसरी आकस्मिक रूपमा आइपर्ने यस्ता विषयवस्तुहरूका कारणले गर्दा त्यो काम र अनि त्यो कामसँग सम्बन्धित लगानीकर्ताहरूको लगानीमा धेरथोर संरक्षण होस् भनेर गरिएको। त्यसैले बिमा गर्दा राखिएका शर्त के छन् भनेर हेर्नुपर्ने हुन्छ। अघि मैले नियमावलीको प्रावधानहरूलाई र अनि नमुना बोलपत्र कागजातको प्रावधानलाई हजुरहरूको अगाडि उल्लेख गरेको थिएँ। हो, त्यहाँनिर चाहिँ शर्तमा कस्तो शर्त राख्न मिल्छ, कस्तो शर्त राख्न मिल्दैन, कतिसम्मको कभर गर्नै पर्छ, कतिसम्मको चाहिँ आफूले डिफाइन गर्नुपर्छ भनेर हेर्नुपर्ने हुन्छ। त्यसकारण शर्त बन्देजले यस्तो विषयहरूलाई यो कार्यालयले पहिले नै डिफाइन गर्दाखेरि कार्यालयले पनि डिफाइन गर्नुपर्छ, शर्त राख्ने पनि त्यसै गरी राख्नुपर्छ।
अनि अब थर्ड पार्टी भनेर तेस्रो पक्ष भनेर किन उल्लेख गरेको भने तेस्रो पक्षले पनि जुनसुकै पनि आयो कन्ट्र्याक्ट एमाउन्ट हेर्ने, कन्ट्र्याक्ट एमाउन्टको आधारमा कन्ट्र्याक्ट एमाउन्ट हेर्ने, एमाउन्टको 80% चाहिँ इन्सुरेन्स गर्ने भन्ने कुरा सबैमा त्यो लागू नहुन सक्छ। जस्तो अब हामीले चाहिँ उदाहरणको लागि त्यही पुलकै कुरा गर्दाखेरि फ्ल्याट ल्यान्डमा भए बन्ने पुलको लागि रहने इन्सुरेन्स र एकदम ठाडो खोलामा बन्ने पुलको इन्सुरेन्स एउटै किसिमको नहोला। अनि त्यसपछि त्यो पुल पनि बन्ने समय चाहिँ हिउँदको बेलामा मात्रै त्यो कन्स्ट्रक्सन पिरियड चाहिँ कम्प्लिट हुन्छ भने रहने इन्सुरेन्सको लागि राख्ने रिस्क फ्याक्टर र अनि त्यसको चाहिँ मोर देन 1 इयर भयो भनेदेखि त त्यहाँ त वर्ष एउटा चाहिँ ओभरअल साइकल नै वर्षको एउटा साइकल नै हुन्छ। अनि प्राकृतिक प्रकोप हुन सक्ने, पानीको प्रवाह हुन सक्ने, बाढी प्रवाह हुन सक्ने समय पनि फरक हुन सक्छ। हो, त्यस्तोमा रहने रिस्क त पक्कै पनि फरक हुन्छ होला। त्यसकारण तेस्रो पक्षले पनि त्यसको रिस्कको आकलन गर्नुपर्ने हुन्छ। अनि व्यवस्थापन गर्ने पक्षले पनि त्यसको सम्भावित जोखिम चाहिँ यस्तो हुन सक्छ, यसमा चाहिँ हाई रिस्क हुन सक्छ, यस्तो यस्तो कुराहरू चाहिँ कभर गरिएको गर्नुपर्ने अथवा छुट दिनुपर्ने विषय कुनै छ भने त्यस्तो छुट अनि कभरै गर्नुपर्ने मेजर विषयहरू चाहिँ के हो भन्ने कुराहरू पहिले नै आकलन गरेर बिमामा गर्दा राखिएका शर्त र बन्देज नै पछाडि कार्यान्वयनमा जाने भएकोले र त्यो बिमाले दुईटै पक्ष, त्यो बिमाको कागजातले अघि मैले नमुना बोलपत्र कागजातको 19.5मा के भनेको थियो भने बोथ पार्टिज स्याल भनेर लेखेको थियो होइन त, दुवै पक्षलाई चाहिँ त्यो मान्य हुन्छ भनेर राखिएको थियो। हो, यसमा चाहिँ यदि कागज आउँदैमा त्यो कागज स्वीकार योग्य हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। यो जानकार हुने विषय चाहिँ निकै नै गम्भीर छ। अन्तिममा एकैचोटि समस्या परिसकेपछि मात्रै बिमाको कागजात पल्टाएर हेर्ने गरिन्छ। त्यति गर्दाखेरि त्यतिन्जेलसम्म धेरै कुराहरू फरक परिसकेको हुनसक्छ है भन्ने यहाँनिर भयो। अर्को चाहिँ के भने बिमा गरिएकोमा सो बापत क्षतिपूर्ति प्राप्त हुनुपर्ने अवस्थामा सोको प्राप्ति, अब त्यसको कन्डिसन कसरी डिटरमाइन हुन्छ, अनि त्यसपछि त्यस्तो भएकोमा चाहिँ फास्ट ट्र्याकबाट त्यसलाई प्रुफ कसरी हुन्छ, भनेको भेरिफाई कसरी हुन्छ, र अनि त्यसपछि चाहिँ कम्पेन्सेसन कसरी प्राप्त हुन्छ भन्ने विषयमा दुवै पक्ष पहिले नै जानकार हुनुपर्छ। अब यो विषयमा सार्वजनिक निकाय र कन्ट्र्याक्टर भनेको कार्यालय र कन्ट्र्याक्टर दुवै जानकार हुनुपर्छ र त्यो कुरा चाहिँ बिमा गर्दाखेरि तेस्रो पक्षसँग त्यस विषयमा एकदम त्यसको सम्झौताका शर्तहरूमा त्यतिखेर चाहिँ एकदम स्पष्ट हुनुपर्छ। प्रक्रियागत विषयमा पनि यहाँनिर पनि हामीले अलिकति बहस छलफल गर्न आवश्यक छ। अहिले भएको अवस्था यो हो। अनि अर्को चाहिँ बिमा बापतको शुल्क, बिमा बापतको शुल्क कति लाग्छ, बिमा बापतको शुल्क, अनि त्यसको दायित्व कति हो र यसको फाइदा कस्तो हुन्छ भन्ने विषय चाहिँ हामीले ध्यान दिनुपर्छ। अब यो शुल्क दायित्वको अहिले मैले शुल्कको लागत अनुमानमा योभन्दा पछाडि जाउँला, तर शुल्क दायित्वको हिसाबले हेर्दाखेरि चाहिँ यो बिमा बापतको शुल्क दायित्व चाहिँ मूलत जसले काम दिने हो दिनेकोमा पर्छ, लिनेकोमा पर्दैन, अर्थात् कन्ट्र्याक्टरको पर्दैन, यो चाहिँ क्लाइन्टको पर्छ। क्लाइन्टकोले चाहिँ शुल्कको दायित्व क्लाइन्टले व्यवहार गर्छ। त्यसैले हामीले त्यसको लागि एउटा थ्रेसहोल्ड रकमहरू राखेका छौँ, तर हामीले चाहिँ कस्ट इस्टिमेट गर्दाखेरि राखेको रकमभन्दा बढी भयो भने के गर्ने भन्ने विषय चाहिँ अहिले म छलफलको दौरानमा हजुरहरूको त्यो प्रश्नहरू अथवा छलफल आयो भने त्यतिखेर कुरा गरौँला। त्यसकारण यसको फाइदा भनेको कन्ट्र्याक्टरलाई फाइदा हो। मूलत कन्ट्र्याक्टरलाई के भने आफूले चाहिँ समयमा त्यसलाई इन्सुरेन्स गरियो, उपयुक्त तरिकाले इन्सुरेन्स गरियो भने यो इन्सुरेन्स गरेको पैसा राज्यबाट पाइन्छ अथवा कार्यालयबाट पाइन्छ, तर त्यसमा भोलि आफूलाई आइपरेको क्षति भयो भने आफ्नो लगानी कमभन्दा कम डुब्ने सम्भावना हुन्छ, सुरक्षा हुन्छ। त्यसकारण यो फाइदालाई हामीले कन्ट्र्याक्टरलाई त्यसरी बुझाउन आवश्यक छ। र व्यावसायिक क्षेत्र चाहिँ वास्तवमा धेरै जस्तो अब केही सबल व्यावसायिक क्षेत्रहरूले त अरूलाई सिकाउनुहुन्छ, तर साना व्यावसायिक क्षेत्रहरूलाई चाहिँ यो जानकारी एकदमै कम छ। त्यसकारण हामीले यो विषयमा हामीले अलिक बढी काम पनि गर्न आवश्यक छ। अब अर्को चाहिँ यो शुल्कको दायित्व त कुरा भयो, तर शुल्क कति चाहिँ लाग्छ त, अनुमान कसरी गर्ने, त्यो अनुमानको आधार के हो? अहिले हाम्रो पब्लिक इन्टिटीहरूलाई आवश्यक एकदमै समस्या परेको कुरा यो हो। कहिलेकाहीँ हामीले अनुमान गरेर रकम राखेका हुन्छौँ, अनि त्यसपछि ए यतिको पैसा छ, नलाग्नेमा पनि हामीले चाहिँ त्यति बराबरको त्यो बिमा गरेको बिल लिएर आउँछौँ र रिइम्बर्सेबल कस्ट हुन्छ, अनि त्यो बिल बराबरको एज पर एक्चुअल पेमेन्ट गर्ने गर्छौँ। त्यस्तो पनि भइरहेको छ। त्यति गर्दाखेरि पनि पैसा बाँकी रहन्छ। अनि कतैतिर चाहिँ भन्ने हो गर्ने हो भनेदेखि अब यसो निकै कोसिस गर्दाखेरि पनि त्यतिमा अलिकति शुल्क अलिक बढी लागेको छ कन्ट्र्याक्टरले, अनि फेरि अफिसबाट सबै त त्यो लागत अनुमानमा हामीले बजेटिङ प्रोभिजनिङ गरेको छैन, त्यति पैसा तिर्न सकिँदैन भनेर भन्ने गरिन्छ। हो, यसकारण लागत अनुमान गर्दा लागत अनुमानको रेट एनालाइसिस अहिलेसम्म बिमाको रेट एनालाइसिस छैन।
त्यसैले हामीले विगतको प्र्याक्टिस र लागत अनुमान बनाउँदाखेरि यस्तोमा चाहिँ कस्तो छ त भनेर त्यसको रेट एनालाइसिस चाहिँ सम्भावित बजार आकलन र पूर्व अभ्यासका आधारमा राखेर हामीले त्यसलाई अनुमान गर्दै गऱ्यौँ भने अलिकति नजिकै जान्छ। नभएदेखि अहिले यतिखेर चाहिँ अलिकति लगभग अब यसलाई हचुवाको भरमा राखिन्छ भनेर भनौँ वा नभनौँ, तर टोटल कस्ट इस्टिमेटको एउटा थ्रेसोल्डमा राखेर चाहिँ त्यो रकम राख्ने गरिन्छ। अब यदि अर्को त्योभन्दा बाहेक पनि हामीले अनुमान गर्न अरू कुनै प्रावधान भएन भनेदेखि कामको प्रकृति अनुसार, जस्तो अघि मैले निर्माण कार्यको हकमा कन्स्ट्रक्सन इन्सुरेन्स चाहिँ गर्दा जस्तो अब हामीले कति चाहिँ डिडक्टेबल रेट्सहरू चाहिँ कति हुन्छन्, कस्तो कस्तो कुराहरू चाहिँ हामीले चाहिँ यो जोखिम क्षतिमा चाहिँ इन्सुरेन्समा यो चाहिँ यो प्रावधान चाहिँ कति हुन्छ है, घट्छ है भनेर भन्ने प्रावधान कस्तो हुन्छ भन्ने त्यस्तो मार्गदर्शनको आधारमा पनि राख्न सक्छौँ। सबैभन्दा राम्रो चाहिँ हामीसँग अहिले निर्देशिका, कार्यविधि त्यस्तो छुट्टै नभएको, रेट एनालाइसिस पनि छुट्टै दर रेटहरू निर्णय गरेर सार्वजनिक निकायले पहिले नै जिल्ला दर रेट अथवा अर्कोमा नभएको, डिपार्टमेन्ट विभागीय नर्म्समा नभएको अवस्थामा चाहिँ अभ्यासमा विगतमा अभ्यासमा रहेकाहरू र अनि सम्भावित बजार आकलनका केही सूचनाहरू राखेर वर्षभरिका लागि एउटा दुईटा केसहरूमा चाहिँ कलेक्सन गरियो भने त सबै खालका समान प्रकृतिका कामहरूको लागि लागत अनुमानको रकम यकिन गर्न सहज हुन्छ। हामीले त्यो अभ्यासतिर लाग्नुपर्ने देखिन्छ। अनि त्यसपछि बिमा गर्ने तेस्रो पक्षको उपलब्धता र यसको प्रतिस्पर्धी मूल्य अहिले पछिल्लो चरणमा त्यसै गरी आइराखेको छ। बिमा गर्नलाई एजेन्टहरू चाहिँ मेरोमा मसँग बिमा गराउनुहोस्, मसँग बिमा गराउनुहोस् भनेर एजेन्टहरू आउने, तर त्यो चाहिँ कति चाहिँ मूल्य उचित मूल्य हो भन्ने जानकारी चाहिँ नहुने। यस्तो अवस्थामा के टेन्डर गर्नुपर्छ, के कोटेसन राख्नुपर्छ, अथवा के यो चाहिँ सोझै खरिद हुन सक्छ, सोझै एउटै बिल चाहिँ रिइम्बर्सल दिन सकिन्छ भनेर यो तिनवटा प्रश्न एकदम हाम्रो अगाडि रहन्छ। यो तिनवटा प्रश्नलाई यसरी हामीले समाधान गर्ने प्रयत्न गरौँ है। पहिलो चाहिँ के भने यो पनि वास्तवमा प्रतिस्पर्धी मूल्य हो, गर्नुपर्ने चाहिँ प्रतिस्पर्धा नै हो। अथवा त्यो त्यति धेरै प्रतिस्पर्धा गर्न सकिएन भने पनि हामीले चाहिँ त्यस्तो अवस्थामा रेटहरू राखेर उचित रेट राख्नुपर्ने हो दोस्रो अवस्थामा। अब यो दुईटै कुरा गर्न सकिएन भनेदेखि पनि बजारमा सामान्यतया खुल्ला सूचना रहेका र अनि बिमा समितिले, अहिले बिमा समितिको नाम चेन्ज भएको छ कि जस्तो नि लाग्छ मलाई, मैले अहिले बिमा समिति नै भने, नियामक निकायले आफ्नो कार्यविधिमा उसले निर्देशिका वा कार्यविधिमा तय गरेको आधारमा हामीले लागत अनुमान तयार गर्ने र त्योभन्दा बढी रेटमा चाहिँ त्यस्तो मूल्यहरूलाई स्वीकार नगर्ने गरियो भनेदेखि अहिले तत्कालको लागि चाहिँ सानातिना बिमा कामहरूमा हाम्रो समस्या केही धेरै हदमा समाधान हुन्छ। अनि अर्को यसको अर्को एउटा विकल्प चाहिँ के भने, जस्तो म आफै पनि प्रधानमन्त्री रोजगार कार्यक्रममा 2 वर्ष अगाडि, अहिले दोस्रो वर्ष भयो, अघिल्लो वर्षमा यो चाहिँ देशभरिका यो पारिश्रमिक भनेको मतलब हामीले बेरोजगारहरूले काम गर्नुहुन्छ अनि त्यसको अननेम्ड हुन्छ भनेको पहिल्यै डिटरमाइन पनि हुँदैन, तिनीहरूको सामूहिक दुर्घटना बिमा अथवा सामूहिक यस्तो किसिमको लेबर इन्सुरेन्स गराउनु पर्ने भयो हो। यस्तोमा चाहिँ हामीले यो दुईटा कुरालाई तुलना गरेर अनि त्यसपछि सरकारी कम्पनी हो भनेर राष्ट्रिय बिमा कम्पनीसँग नेगोसिएसनमा गरिएको थियो। नेगोसिएसनमा त्योभन्दा तलतिर सरकारी कम्पनीको हो भनेर त्यसरी चाहिँ डिटरमाइन गरिएको थियो। त्यतिसम्म पनि अर्को विकल्प हुन सक्छ। अब यो चाहिँ बिमाको कागजात कन्ट्र्याक्टरले ल्याउने भएको कारणले गर्दा हामीले अस्वाभाविक चाहिँ पेमेन्ट भएको छैन भन्ने विषयलाई मात्रै ध्यान दिएर त्यो चाहिँ बजारको प्रतिस्पर्धी मूल्यको नजिकै छ अथवा अरू स्ट्यान्डर्ड तोकिएकाहरूको सीमाभित्र छ भनेर भुक्तानी गर्ने बेलामा यति दुईवटा विषयमा चाहिँ ध्यान दिएर भुक्तानी गर्न पर्छ। यो कुरामा सबैले ध्यान दिनुपर्छ। यति भयो। अब अर्को चाहिँ बिमाको शर्तमा र मूल्यमा हुने गल्तीहरू र यसका सुधारका विषयहरू। अब शर्तमा गल्ती भयो भने, मूल्यमा गल्ती भयो भने कस्तो हुन्छ, त्यो गल्ती चाहिँ कोबाट हुन्छ, यसको सुधार कसरी हुन्छ, यसमा हामीले ध्यान दिनुपर्छ। अर्को धेरैभन्दा धेरै प्रश्न उठ्ने विषय र धेरैलाई कन्फ्युजन भएको विषय चाहिँ यहाँनिर छ। हामीलाई पनि पर्छ, मलाई पनि त्यस्तै किसिमको समस्या चाहिँ पटक पटक भोगिएको छ। त्यसकारण मैले यो चाहिँ यसमा एक्चुअल एन्सर अलि मिल्दैन होला, तर पनि आफ्नो अनुभूति जान्ने विषय चाहिँ हजुरहरूलाई यहाँ राख्छु। पहिला बिमाका शर्त राख्दाखेरि हामीले सबभन्दा पहिला शर्त ठिक छ कि छैन भनेर हेर्नका लागि चाहिँ हामीले खरिद नियमावली हेरौँ।
खरिद नियमावलीमा अघि मैले केही विषयवस्तुहरू हाइलाइट पनि गरेको छु। त्यस्तै गरी त्यो हाइलाइट गरे जस्तै मेरो केससँग सम्बन्धित यो शर्त कम्प्लाइ भएको भएन भनेर खरिद नियमावलीमा राखिएकोमा मलाई चाहिँ कम्प्लाई भएको अवस्था छ भनेर हेरौँ। अनि नमुना बोलपत्र कागजातमा पनि त्यसैको त्यही विषयलाई जस्ता तसै राखिएको हो। त्यसकारण त्यहाँ नमुना बोलपत्र कागजातमा राखेको विषय र खरिद नियमावलीमा राखेको विषयमा मैले चाहिँ तात्विक अन्तर भेटेको छैन। अब रह्यो त्योभन्दा बाहेक बिमाका शर्त थप्दा मेरो कामसँग सम्बन्धितमा मैले के के कामहरू चाहिँ एस्योर गराउनुपर्छ भनेर भनेको छु, जसलाई चाहिँ मेजर त्यो माइलस्टोन्सहरू कुन हुन्छन् हो, त्यो मेजर माइलस्टोनहरूलाई एस्योर गराउने कुनै थप कुराहरू आफूले राख्न खोजिएको छ भनेदेखि त्यही कुरा चाहिँ बिमाको शर्तमा छ कि छैन भनेर हेर्ने। हामीले यहाँनिर बिमाका शर्तमा हुने गल्ती भनेको चाहिँ नियमसँग कम्पेयर गर्दैनौँ। सबैभन्दा पहिलो शर्तमा हुने गल्ती। दोस्रो शर्तमा हुने गल्ती भनेको चाहिँ हाम्रो मेजर पर्फर्मेन्स एचिभ गर्नुपर्ने, मुख्य उपलब्धि हासिल गर्नुपर्ने त्यस्तो माइलस्टोनहरूलाई प्रभाव पार्ने विषयहरू पहिले आकलन गरेर त्यहाँ राख्यौँ कि राखेनौँ एसएससीमा, अनि त्यसपछि राख्यौँ भनेदेखि त्यो राखे जस्तै शर्त राखेर बिमा चाहिँ पोलिसी प्राप्त भएको छ कि छैन हो। यति शर्तमा चाहिँ मूलत यति कुराहरू चाहिँ हामीले बढी ध्यान दिनुपर्छ। यो अभ्यासबाट देखिएको सिकाइ यस्तो छ। अनि मूल्यमा हुने गल्तीहरूमा चाहिँ मूल्यमा हुने गल्ती चाहिँ हामीले व्यवसायले लिएर आउँदाखेरि अस्वाभाविक मूल्य ल्याएको छै छैन भनेर हामीलाई समस्या पर्ने हो। यस्तोमा अब विगतको अभ्यासहरू हेर्ने, उस्तै किसिमका अभ्यासहरू हेर्ने, कहिलेकाहीँ पोलिसीहरू चाहिँ वेबसाइटमा अथवा खुल्ला रूपमा पनि विभिन्न इन्सुरेन्स कम्पनीहरूले उस्तै प्रकृतिको पोलिसीहरूको लागि मूल्यहरू यसको यति हुन्छ भनेर हेर्ने, त्यो मध्ये सकेसम्म लोएस्टमा रहने र यदि त्यस्तो भएन भनेदेखि चाहिँ नियामक निकायले यसको मूल्य आकलन गर्ने तरिका यस्तो छ भनेर भनिएको छ, त्योभन्दा बढी चाहिँ कसै गरी पनि नहुने कुरा गरियो भने मूल्यमा हुने गल्तीलाई पनि अलिकति कमी गर्न सकिन्छ। अनि यसको सुधारको विषय त फेरि अब यसको लागि चाहिँ प्राविधिक नोट्स छैन, यसको निर्देशिका छैन, त्यो चाहिँ सुधारको विषय भइहाल्यो। अब यहाँ चाहिँ हामीले लागत अनुमान तयार गर्दाखेरि हामीले जति रकम राखेका थियौँ त्यो रकमले चाहिँ बजारमा आएको पोलिसी चाहिँ त्यो मिट गरेन अथवा त्योभन्दा बढी खर्च भयो, लागत अनुमानभन्दा अनुमान राखिएको बजेट प्रोभिजन गरिएको भन्दा बढी खर्च भयो भने यस्तो अवस्थामा चाहिँ हुन त रिइम्बर्सेबल कस्ट भएको हुँदा पब्लिक इन्टिटीले दिनुपर्ने हो। अब यहाँ म पनि कर्मचारी नै भएको कारणले र भोलि कर्मचारीहरूले आफ्नो सुरक्षा चाहिँ त्यसै गरी खोज्ने नै भएको कारणले गर्दा एउटा व्यवहारिक कुरा के भन्यो भने बजेटरी प्रोभिजनिङ भएको भन्दा बढी भुक्तानी दिने अभ्यास चाहिँ छैन। यति कुरा हामीले यहाँ ध्यान दिनुपर्छ। अब अर्को चाहिँ बिमा सम्बन्धी क्लज राख्ने तरिकाको स्पष्टताको बारे मैले एउटै कुराहरू दोहोरिएछ, मैले दोहोरिसकेँ। अनि पेश भएको बिमा कागजातको उपयुक्तता जाँच्ने कसरी भन्ने विषय चाहिँ अब यो धेरैलाई हामीलाई यो सवाल आउने गर्छ। अहिले हामीले छलफल गरेको विषय यो उपयुक्तता हो अथवा होइन, हामीले खोजेको विषय छ अथवा छैन। त्यसकारण त्यो कागजात बिमा पोलिसी आइसकेपछि त्यो बिमा पोलिसीले आफूले त्यो कामका लागि खोजिएको विषयलाई कभर गर्यो अथवा गरेन भनेर हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। अब कसरी यो बिमा पोलिसी उपयोगी हुन्छ त भनेर भन्दा यो बिमा भनेको चाहिँ त्यो काम यदि त्यसै गरी काम भयो भएन भनेदेखि त्यो कामलाई काम भएन भने काम गराउने तरिका र अनि काममा चाहिँ आफूले सामान्य प्रयत्न गरिराखेकै अवस्थामा पनि अन्य कारणले गर्दा क्षति भयो भनेदेखि त्यो क्षतिबाट यथाशक्य छिटो कम्पेन्सेसन लिने र कामलाई निरन्तरता दिने कुरा हुन्छ। यसको उपयोगी हुने भनेको नै यो विषय हो। यसले गर्दाखेरि राज्यलाई थप आर्थिक भार पर्दैन, त्यसैबाट काम हुन्छ। व्यवसायीलाई पनि व्यवसायीलाई अनावश्यक लस हुँदैन, घाटा लाग्दैन हो। यो दुईवटा चाहिँ उपयोगी विषय हो, बिमाले गर्ने विषय हो। यस्तै गरी अरू सवालहरू अहिले हजुरहरूले अरू पनि कुनै देख्नु भएको छ, समस्या परेको छ भने हामी यहाँ छलफल गर्न सक्छौँ। त्यसैले सहभागीहरूले दिनुभएको एउटा सुझाव एकदमै राम्रो छ। अघिदेखि छलफलमा भएको पनि विषय यो हो, के के को बिमा गर्ने हो, कति पैसा पर्ने हो, अनि त्यसपछि यसको प्रक्रियागत व्यवस्थापन कसरी गर्ने हो भन्ने कुरा बिमासँग सम्बन्धित खरिद कार्यमा सार्वजनिक बिमा गराउने तरिका सम्बन्धी मापदण्ड र कार्यविधि नभएको कारणले गर्दा हामीलाई अप्ठ्यारो परेको छ। सबैको सुझाव जस्तै गरी यहाँ चाहिँ हामी सबैले पछिल्ला दिनहरूमा सुधारको विषयवस्तु भनेको स्पष्ट मापदण्ड र कार्यविधि बनाउन आवश्यक छ। सहभागीहरूले पनि यही सुझाव दिनुभएको छ। त्यसैले अन्तिममा म अब हजुरहरूसँग छलफल चाहिँ हामीले कस्ता सुधारका विषयवस्तुहरू गर्नुपर्छ, अभ्यासमा कस्ता सुधार विषयहरू गर्नुपर्छ, हामीलाई के कस्ता समस्याहरू छन् भन्ने विषयमा क्रमशः छलफल गर्दै जाउँला। यो एउटा अभियानमा म यहाँहरूलाई हार्दिक आमन्त्रण गर्नुभएको रहेनछ। अब ल त हस्, thank you. अब हजुरहरू कसैलाई आजको यो अहिलेको प्रस्तुतिकरणमा केही विषय रहेका विषयवस्तु र हजुरहरूलाई केही कुनै जिज्ञासा राख्न मन लागेको अथवा भनाइराख्न मन लागेको कुनै विषय छ भने आफ्नो हात उठाइदिन हुनका लागि म सादर आग्रह गर्न चाहन्छु।
सुभाष सर, thank you है। मेरो खासै अब यो अहिले सरले दिएको प्रेजेन्टेसनमा क्लियरिटी भएन भन्ने चाहिँ होइन, जुन सरले अघि भनिसक्नुभयो, हामीले बजेटेड गरेको इन्सुरेन्सको पैसा गर्छौँ होइन, तर भोलि सम्झौता गरेर इन्सुरेन्स गर्ने बेलामा कहिलेकाहीँ त्यो बजेटले पुग्दैन। तपाईँ हामीले भने जस्तै कर्मचारीले सेफ साइड हुने भनेको बजेटेड भित्रकै पैसामा इन्सुरेन्स गर भन्ने हो। एकचोटि मेरो चाहिँ मुगुमा काम गर्ने बेलामा चाहिँ तपाईँको पैसाले यो इन्सुरेन्स गर्नै पुग्दैन, प्रिमियम नै भर्न पुग्दैन भनेपछि मैले तपाईँले कसरी त्यो पुरै कभरेज गर्ने भनेर चाहिँ लामो दुविधा भएको थियो होइन। त्यही भएर यसमा चाहिँ रिइम्बर्सेबल आइटममा राखेर हुन्छ कि कसरी हुन्छ, कानुन बनाउँदा अथवा कहीँ सरसल्लाह गर्ने बेलामा त्यो विषयमा चाहिँ कुरा उठाउनु पर्ला सर। बजेटेड पैसा पुगेन भने पनि इन्सुरेन्स गर्ने हो, इन्सुरेन्स मुख्य कुरा हो नि त, बजेटेड भन्दा पनि भन्ने लाग्छ मलाई चाहिँ।
हो, मुख्य कुरा हो।
त्यसरी एडभोकेट गर्नु पर्ला भन्ने सुझाव मात्रै है सर।
हो सर, मैले आज एडभोकेट चाहिँ त्यसै गरी गर्नलाई नै मन लागेको छ। हजुरले भनेको र मेरो भनाइमा एकै किसिमको स्पिरिट छ है सर। अनि यो चाहिँ के भने रिइम्बर्सेबल आइटम्स भएको हुँदा बरु त्यो प्रतिस्पर्धी मूल्य हो कि होइन भनेर एस्योर गरेर आफूले बजेटरी प्रोभिजनिङ्सहरू कम गरिएको छ भने बजेट थप्न पनि समस्या हुने होइन, कानुनले चाहिँ रोक्दैन। तर अब हाम्रो हेर्ने दृष्टिकोण, हाम्रो चाहिँ जाँच्ने दृष्टिकोण र अनि अब जहिले पनि शङ्काको दृष्टिकोणबाट मात्रै असल कामतिर त्यति धेरै फोकस गरिँदैन, अनि अलिकति असल काम गरेकोहरूमाथि बढी प्रश्न गर्ने गरिन्छ नि, हो त्यो कारणले मात्रै चाहिँ सेफ साइडमा जानु परेको हो। कानुनले चाहिँ रिइम्बर्सेबल कस्ट भएको कारणले एज पर एक्चुअल पेमेन्ट गर्न समस्या हुने होइन, एडिसनल बजेटिङ प्रोभिजन गर्न पनि समस्या हुने चाहिँ होइन। ठिक छ टिका सर?
Thank you sir, अनि त्यही नै हो। Thank you sir.
हो, अब अरू कसैको केही भनाइ अथवा त्यस्तो केही छ?
हेलो हजुर सर।
हजुर, ओके दिपेन्द्र सर।
सर यो अब म चाहिँ अलिकति ढिला पनि जोडिएँ होइन यो उसमा, अनि मेरो जस्तो अब लगभग सबैको कमन क्वेसन पनि हुन सक्छन् होइन। सबभन्दा मेरो पहिलो भनेको चाहिँ इन्सुरेन्समा हाम्रो कति पर्सेन्टेज एलोकेट गरेर राख्ने इस्टिमेटको भन्ने कुरा आयो होइन सर। अनि अर्को भनेको चाहिँ हाम्रो यसको पिरियड चाहिँ कति राख्ने, जस्तो अब कतिपय केसमा चाहिँ हाम्रो कन्ट्र्याक्ट पिरियडसम्म मात्रै इन्सुरेन्सको चाहिँ नि भ्यालिडिटी हुने भन्ने पनि कन्फ्युजन भइरहेको हुन्छ, कतिपय केसमा डिएलपीसम्म राख्ने भन्ने कुरा आउँछ होइन। त्यो भएर यसको चाहिँ कति हो पिरियड। अर्को कुरो हाम्रो अब इन्सुरेन्सले चाहिँ नि यो कतिसम्मको एक्सटेन्ट अफ लसलाई चाहिँ नि कभर गर्छ भन्ने कुरा हो। जस्तो कुनै ठाउँमा वाल बनायो होइन, त्यो वाल पुरै नै भत्कियो भनेपछि त्यसले कति कभर गर्छ भन्ने कुरा रह्यो। र अर्को भनेको हाम्रो अब युजर्स कमिटीमा त अहिले अब हाम्रो चाहिँ नि यो इन्सुरेन्सको खासै प्र्याक्टिस हुने गरेको छैन होइन। त्यसमा चाहिँ हामीले कसरी त्यसलाई एड्रेस गर्ने र चाहिँ हाम्रो अब हुन त योसँग अलिकति सम्बन्धित परेन, हाम्रो युजर्स कमिटीमा चाहिँ नि रिटेन्सन मनी काट्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि रह्यो सर। हस् सर, धन्यवाद।
ओके, एकदमै राम्रो प्रश्नहरू हो है। अब यसमध्ये पहिलो चाहिँ कति पर्सेन्ट काट्ने भन्ने त्यस्तो नियम हुँदैन। हामीले चाहिँ लागत अनुमान भनेको यसको लागि हामीले कन्ट्र्याक्ट एमाउन्टको 100, कन्स्ट्रक्सनमा 115 र अनि त्यसै गुड्समा 100, सरी कन्स्ट्रक्सनमा 110 र गुड्समा 115 पर्सेन्टको इन्सुरेन्स गराउने हो। अब त्यो इन्सुरेन्स गराउँदाखेरि त्यसको लागि केस अनुसार चाहिँ हाम्रो इन्सुरेन्स गर्दाखेरि लाग्ने टेन्टेटिभ कस्टलाई लागत अनुमान बनाउनु पर्छ। त्यसको लागि मार्केट एनालाइसिस गरेर रेट एनालाइसिस गरेर राख्नुपर्ने हुन्छ। त्यसकारण टोटल इस्टिमेट गर्दा यति आयो, कन्टिजेन्सी चाहिँ मानौँ 2.2, 2 + 2 4% राख्ने भने जस्तै गरी यति नै पर्सेन्ट चाहिँ यसै गरी बजेट एलोकेसन गर्ने इन्सुरेन्सका लागि भन्ने चाहिँ हुँदैन। अब इन्सुरेन्स गर्नु नै पर्दैन भने त्यहाँ राखिँदैन। अनि त्यसपछि अब यसमा चाहिँ प्रोभिजन सम अथवा लमसम कस्ट केमा राख्ने भन्ने दुईवटा प्रश्न चाहिँ धेरै जस्तोले गर्ने पनि गर्नुहुन्छ। हामीले पनि बेला बेलामा कन्फ्युजन पनि हुन्छ। अब कस्तोमा प्रोभिजनल सममा यो इन्सुरेन्सलाई ल्याएर कभर गर्ने, कस्तोमा लमसम कस्टमा गर्ने भनेर भन्नेमा हुन्छ। त्यो दुईवटा ठाउँमध्ये दुवै ठाउँ जहाँ राखे पनि केही फरक पर्दैन। पर्सेन्टेज भन्ने चाहिँ आफैमा यति पर्सेन्ट इन्सुरेन्सका लागि बजेटिङ गर्ने भन्ने छैन। यदि अरू कुनै कुरा केही जानिएन भनेदेखि अब अहिले सुरुमा चाहिँ हामीले इन्सुरेन्सका लागि 2 to 3% जति राख्दाखेरि ठिकै ठिकै हुँदो रहेछ भने जस्तो धेरैको अभ्यासबाट देखिन्छ त्यो प्रोभिजनल सममा अथवा लमसम कस्टमा। तर यो एब्सोल्युटली यो पनि ठिक होइन। त्यसैले केस अनुसार नै आफैले रेट एनालाइसिस लगभग लगभग रेट आकलन गरेर लागत अनुमान तयार गर्नुपर्ने हुन्छ। गाइडलाइन नभएको कारणले गर्दा हामीलाई त्यो यति नै हो भनेर भन्ने अवस्था नभएको कारणले अघि टिकाजी र मैले छलफल गऱ्यौँ नि, अगाडि पनि मैले प्रोभिजनिङमा पनि भनेको थिएँ, त्यति गरे जस्तै गरी अब हामीले चाहिँ बजेटिङ नै कम गऱ्यौँ अथवा लागत अनुमान नै कम गऱ्यौँ भने के गर्ने भन्ने जस्तो समस्या आउने गर्छ। मैले त्यो पर्सेन्टेज घरमा यति भने। अब यसो चाहिँ इन्सुरेन्स कति समयसम्म कभर गर्ने भन्दा मैले अघि नै प्रेजेन्टेसनमा पनि र प्रोभिजनिङ देखाएर भने डिएलपीसम्म कभर गर्ने, यसमा चाहिँ आफ्टर डिएलपी कम्प्लिसनसम्मको पिरियडलाई कभर गर्ने, यसमा चाहिँ दुविधा छैन। अनि त्यसपछि एक्सटेन्ड अफ लस चाहिँ कति हुन्छ भनेर भन्नेमा कार्यालयले हामीले शर्त राख्ने विषयमा हो त्यही कुराहरू तय गर्नुपर्ने हुन्छ। मेरो लागि जेनेरिक केस अब जस्तो टोटल कन्स्ट्रक्सन भयो भनेदेखि त्यस्तोमा चाहिँ मैले अघि एउटा सानो नमुनाको रूपमा देखाउँदा एउटा देखाएको थिएँ, मेटेरियल्सहरू चाहिँ यतिसम्मको यस्तो लस हुन्छ अनि त्यसपछि डिडक्सन चाहिँ यतिसम्म डिडक्सन हुन्छ भनेर राख्ने। डिडक्सनका लागि पनि जस्तो नमुना बोलपत्र कागजातमा यति डिडक्सनको पर्सेन्टेजको लिमिटेसनभन्दा तल नजाने, जहिले पनि सेफ साइडमा बस्ने हो, त्यस्तो गर्न सकिन्छ। अनि कस्तो कस्तोमा चाहिँ कस्तो आइटम्सहरूमा चाहिँ मेरोमा यो एक्सटेन्ड अफ लस चाहिँ कसरी राख्ने भन्ने चाहिँ हामी पब्लिक इन्टिटी आफैले आफ्नो कामको प्रकृति अनुसार डिटर्माइन गरेर राख्नुपर्ने हुन्छ। यसमा मैले यति कुराहरू राखेँ। अनि युजर्स कमिटीमा चाहिँ प्र्याक्टिस हो, युजर्स कमिटीमा प्र्याक्टिस छैन, एकदमै गर्नुपर्छ, गर्न चाहिँ पर्छ नै। तर किन नभएको भने युजर्स कमिटी नै युजर्स कमिटी जस्तो नचलेको भएर यस्तो भएको। त्यसकारण युजर्स कमिटी चाहिँ युजर्स कमिटी जस्तै भएर चलाउने अवस्था बिस्तारै गर्दै जाँदाखेरि हामीले यसलाई इन्सुरेन्स पनि यसै गरी लिङ्क गर्न सक्छौँ। त्यस्तोमा सार्वजनिक निकायले अफिसले नै त्यसलाई सहजीकरण गरिदिनुपर्छ। त्यो इन्सुरेन्स त्यो के अरे प्रिमियम कस्टको लागि कस्ट इस्टिमेटमा नै राखेर, सम्झौतामा नै राखेर त्यसको पे चाहिँ एज पर एक्चुअल हुने व्यवस्था पनि गराउनु पर्ने हुन्छ है। अब यो चाहिँ अभ्यासमा सुधार गर्दै सुरुवात गर्दै जाने, पहिला कन्ट्र्याक्टमा राम्रोसँग गरेपछि त्यो कन्ट्र्याक्टमा भए जस्तै प्रावधान चाहिँ इन्सुरेन्सको हकमा चाहिँ यहाँ पनि त्यसै गरी गर्नुपर्छ। अब यो उपभोक्ता समितिमा रिटेन्सन काट्ने विषयमा अब उपभोक्ता समितिबाट के काम गराउन हुँदैन, काम गराउने हो भने रिटेन्सन चाहिँ काटिँदैन, यो कुरा पक्का हो है। रिटेन्सन काटिने भनेपछि त्यो रिटेन्सन काटिन्छ भने त्यसलाई चाहिँ त्यो लागतको स्रोतको पनि पकेट चाहिँ रिसोर्सको पनि म्यापिङ गर्नुपर्छ। त्यसकारण उपभोक्ता समितिमा रिटेन्सन काट्ने होइन कि उपभोक्ता समितिबाट काम गर्ने तरिकालाई व्यवस्थित चाहिँ गराउनेतिर जानुपर्ने हुन्छ। त्यो मैले अहिले यसमा चाहिँ यति कुरा गरेँ। यो उपभोक्ता समितिलाई चाहिँ रिटेन्सन काट्नु पर्यो भनेको चाहिँ के भने आफूले हामीले त्यो काम गर्ने तरिका नमिलेको कारणले गर्दा त्यसबाट जोखिमबाट कसरी बच्ने भनेर हामीलाई आफूलाई डर लागेको विषय मात्रै हो। रिटेन्सन काट्ने भन्ने प्रोभिजनिङ चाहिँ यदि गर्ने हो भने त्यो रिटेन्सनको एमाउन्ट चाहिँ रिसोर्सको कुन पर्सबाट खर्च हुन्छ भनेर रिसोर्स प्लानिङ पनि गर्नुपर्छ। मैले यति कुरा भने।
यो चाहिँ मैले काम गर्दाखेरि सर, यो चाहिँ कन्ट्र्याक्टरहरूले यो डेबिट नोट प्रोफर्मा इन चाहिँ भन्ने खालकोहरू ल्याउने होइन सर। त्यो भनेको उनीहरूले पैसा नल्याइकन त्यो कोटेसन प्रकारको यति पैसामा म यस्तो खालको दिन्छु भन्नेवाला रहेछ। अनि हाम्रो केही साथीहरूले त्यो थाहा नपाएर चाहिँ त्यो नै राखेर यो नै चाहिँ प्रोपर इन्सुरेन्स पोलिसी हो कि भन्ने मानेर त्यो नै राखेर चाहिँ पनि काम चल्ने गरेको रहेछ होइन सर। त्यसले गर्दाखेरि पछि चाहिँ क्लेम गर्यो भने पनि नलाग्ने, त्यसैमा पेमेन्ट गर्दा त उसले चाहिँ कन्ट्र्याक्टरले चाहिँ इन्सुरेन्स कम्पनीलाई पे नै गरेको हुन्न, त्यो गर्दाखेरि चाहिँ अफिसमाथि धोका हुने होइन, यो कुराहरू पनि बुझ्नुपर्छ भन्न मन लाग्यो सर।
ए एकदम उहाँले भनेको जस्तै गरी। त्यसकारण यस्ता यस्ता विषयहरू धेरैवटा छन् जसले चाहिँ हामीले त्यो पोलिसी, बिमा पोलिसी भनेको चाहिँ बिमा पोलिसी नै जस्तै हुन्छ है। बिमा पोलिसीको बारेमा हामीले हजुरहरूले अहिले अर्जुन सरले भने जस्तै गरी एकचोटि चाहिँ त्यसको बिमा पोलिसी कस्तो हुन्छ भनेर हामीले बिमा निर्देशिका पनि यदि पहिलोचोटि कसैले काम गर्दै हुनुहुन्छ भनेदेखि हेर्ने, नभएदेखि एउटा दुईवटा अरू कन्ट्र्याक्टमा भएको इक्जाम्पलहरू हेर्ने, त्यतिले गर्दा अटोमेटिकली आफूलाई आइडिया हुन्छ। हो, एकदमै ठिक हो। ल, अब अरू कसैको केही छ त?
सर मैले यसैमा एउटा क्वेसन जोडिहालेँ।
छैन। हजुर दिपेन्द्र सर।
जस्तो सर हाम्रो यो पिएस आइटममा ल्याब टेस्ट भनेर छुट्याएको हुन्छ सर्टेन पैसा होइन, अनि हामीले चाहिँ ल्याब टेस्ट गराउँदै गर्दाखेरि त्यो पैसा एक्सिड हुने जस्तो भयो, मानौँ हाम्रो 50,000 छुट्याएको छ, तर हामीले ल्याब त्यो हामीलाई लाग्यो कि साइटमा त्यसमा केही डिफेक्ट छ भन्ने लागेर हामीले बढी चाहिने स्याम्पलिङहरू गरायौँ, कुनै ल्याब टेस्ट गरायौँ भनेपछि पैसा त्यो 50,000ले पुगेन र त्यो 50,000भन्दा बेसी लाग्यो भने पछि हामीले चाहिँ त्यो डिफेक्ट केही पनि देखा परेन भने हामीले त्यो पैसा त अब कन्ट्र्याक्टरलाई चाहिँ अब एउटा कम्पेन्सेटिङ इभेन्ट जस्तो भयो, त्यो कुन उसबाट चाहिँ हामीले चाहिँ उसलाई पे ब्याक गर्ने भन्ने कुरो आयो कि सर?
पे ब्याक गर्न मिल्छ। अघि मैले टिका सरलाई अघि नै भने एउटा एन्सर गरेँ जस्तै गरी है। अब कसैले यस्तो अहिले तपाईँले भनेकै कन्डिसनलाई त्यतिमा मात्रै सीमित हौँ है त, त्यतिमा मात्रै सीमित हुँदाखेरि त्यसमा आफूले प्रोभिजनिङ गरेको भन्दा बढी चाहिँ गर्यो र तपाईँले त्यो कारण जनाएर रिएस्योर गर्नका लागि टेस्ट गरिएको रकम पे गरिएको हो भनेर पे गरियो भने त्यसले कहीँ कतै क्षति चाहिँ गर्दैन, कहीँ कतै त्यो दुरुपयोग पनि होइन, गर्न मिल्छ है। अब प्रश्न चाहिँ के रह्यो भने धेरै जस्तोले अब हाम्रो अभ्यास पनि कन्ट्र्याक्टरहरूको अभ्यास पनि कहिलेकाहीँ मिसप्र्याक्टिस भनेर ट्रस्टको वातावरण नभएको भएर अनि अरूले पनि निगरानीकर्ताहरूले पनि प्रश्न गर्छन् भनेर हामीले अलिकति मन खुम्च्याएको मात्रै हो। यदि जस्टिफिकेसन क्लियर छ भनेदेखि पे गर्दाखेरि उपयुक्त हुन्छ। अब त्यसको लागि चाहिँ फेरि एडिसनल बजेटिङको लागि सोर्स चाहिँ छैन भनेर हेर्नुपर्छ है दिपेन्द्रजी। एडिसनल बजेटिङको सोर्समा चाहिँ जस्तो पिएस आइटममा नै अब इन्सुरेन्सका के अरे सरी ल्याब टेस्टको लागि राखेको पैसा पुगेन, त्यस्तै गरी पिएस आइटममै अर्कोको लागि भएको पैसा बच्यो भनेदेखि म्यानेजरियल डिसिजन गरेर त्यसलाई एडजस्ट गर्दाखेरि गर्न सकिन्छ।
त्यसलाई सर यो हाम्रो कन्टिन्जेन्सीबाट चाहिँ नै मेकअप गर्न मिल्छ कि मिल्दैन सर?
मा नै मिल्छ, किनभने त्यसलाई चाहिँ सकेसम्म के चाहिँ नगर्ने भने यसलाई जस्तो कन्टिन्जेन्सी भनेको त सबभन्दा मेकअप गर्न मिल्ने ठाउँ नै त्यही हो। जस्तो 2% भनेको ट्रान्जेक्सन कस्टका लागि, 2% भनेको चाहिँ त्यही कामका लागि इमर्जेन्सी आइपर्ने कुरा हो। यसका लागि चाहिँ ट्रान्जेक्सन कस्टका लागि राखिएको 2%बाट मेकअप गर्नलाई मिल्छ, जस्टिफाई राखेर पेमेन्ट गर्दा हुन्छ है। अब यसमा प्रश्नकर्ताहरूबाट प्रश्न चाहिँ हुनसक्छ, मैले अघि नै भने किन हुनसक्छ भने एउटा कन्ट्र्याक्टरले चाहिँ ए यो त यतिकै उसले बढी खानाका लागि गर्यो होला भने जस्तो अनट्रस्ट बिहेभियर, अनि अर्को चाहिँ ओभरसाइट एजेन्सिजहरूले ए यो त किन गरेको, बजेटभन्दा बढी किन खर्च गरेको भनेर भन्ने हुन्छ। त्यसको लागि ऱ्यासनल जस्टिफिकेसन चाहिँ राख्नुपर्छ। अहिले तपाईँले भनेको प्रश्न र त्यसको इन्टेन्सन एकदमै ठिक छ भनेदेखि यसमा पेमेन्ट गर्न डराउनु चाहिँ पर्दैन है। ल, अरू चाहिँ अब सर म्यामहरूले अहिलेसम्मको यो सहभागिता भयो। अब हामी अन्तिममा जाउँ है। यहाँ श्रद्धेय सरहरू हुनुहुन्छ, अग्रज सर म्यामहरू हुनुहुन्छ, यहाँहरूले अब्जर्भेसन गरिदिइराख्नु भएको छ अनि यो एउटा रेकर्डेड फर्ममा पनि अगाडि जान्छ। भोलिको दिनमा यस्ता कुराहरूले सुधारका विषयवस्तुहरूलाई पनि अगाडि लैजाओस्, हाम्रो कामलाई पनि सहज गराओस् भनेर यो इन्सुरेन्सको विषय चाहिँ जसले जस्तो ल्यायो त्यस्तै कागजात मात्रै राख्ने अभ्यास बढीभन्दा बढी देखिएको र अहिले कन्ट्र्याक्टको इनिसियल पिरियड अनि त्यसै कतिपयमा अब म्याद थप गर्ने यस्तो यस्तो पिरियड भएको कारणले गर्दाखेरि एकदमै धेरै अहिले साउन र भदौमा एकदमै धेरै प्रश्न यो जिज्ञासाहरू राखिराख्नु भएको, फोनहरू आउने गरिराखेको कारणले गर्दा आजको यो छलफललाई अब अहिले प्रारम्भिक विषयको रूपमा यो छलफल यहाँ राखिएको हो। यसमा समग्रमा कानुनी प्रावधानहरूको बारेमा क्लियरली मेन्सन गरिएको छ। अहिले यतिखेर आज यहाँ मेन्सन गरिएको भन्दा थप कानुन छैन अनि ढाँचा र अभ्यासहरू चाहिँ थप ढाँचा र अभ्यासहरू हामीले खोज्दै थप छलफल गर्दै जानुपर्ने हुन्छ। सुधारको विषय के हो भने यसको लागि हामीले एउटा नर्म्स, एउटा स्ट्यान्डर्ड फिक्स गरेर आधिकारिक निकायबाट त्यस्तो कार्यविधि चाहिँ मार्गदर्शन चाहिँ थप आवश्यक छ। आजको हाम्रो पहिलादेखिको अभ्यासबाट पनि त्यही हो, आजको छलफलमा सहभागीहरूले राख्नुभएको विचारबाट पनि यो निष्कर्ष निकाल्न सकिन्छ। अब मैले यति भनेर हजुरहरू सबैलाई आजको यो सहभागिताका लागि आभार व्यक्त गर्दै आजको यो 50औं श्रृङ्खला, यो एनिभर्सरी, यो 50 श्रृङ्खला पुरा भएको र अनि यो आफूलाई पनि एउटा खुसी लागेको चाहिँ म आफ्नो जन्मस्थानबाट पनि यो कार्यक्रम सञ्चालन गर्न पाउँदा म आफूलाई पनि खुसी लागेको छ। हजुरहरू सबैजनाको यो सहभागिताका लागि म आभार व्यक्त गर्दै आजको यो 50औं श्रृङ्खला यहीँ अन्त्य गर्ने हजुरहरूसँग आज्ञा माग्छु। हस्, धन्यवाद, सादर नमस्कार।